इन्ट्रोडक्सन टु सफ्टवेयर इन्जिनियरिङ र सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल अनि हाम्रो रियल वर्ल्ड सिनारियोमा चाहिँ कतिवटा सफ्टवेयरको फेलियरको, सफ्टवेयरको सक्सेस र सफ्टवेयर फेलियरको चाहिँ सर्टन स्टोरिजहरू पनि छ, त्यो पनि हामी चाहिँ डिस्कसन गर्छौँ। सो तपाईँहरूलाई केही क्वेसन छ भने चाहिँ अब यहाँनिर ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ है, किनभने यहाँनिर मेरो कसले ठ्याक्क च्याटमा क्वेसन राखेको ठ्याक्कै देखिँदैन यहाँनिर, त्यस कारणले ह्यान्ड रेज गरेर सोध्नुभयो भने चाहिँ सजिलो हुन्छ मलाई एन्सर दिनलाई है। सो सफ्टवेयर इन्जिनियरिङ के हो भनेर भन्नुभन्दा अगाडि चाहिँ इन्जिनियरिङ भनेको के हो भन्ने कुरालाई चाहिँ बढी फोकस गरौँ होइन। सो इन्जिनियरिङ भनेको चाहिँ समथिङ टु बिल्ड हो नि त। सो इन्जिनियरिङको प्रिन्सिपल चाहिँ केमा बढी फोकस हुन्छ भन्दाखेरिमा चाहिँ अप्टिमाइजेसन र सस्टेनेबिलिटीमा चाहिँ बढी फोकस हुन्छ है। सो अप्टिमाइजेसन र सस्टेनेबिलिटी भनिरहँदाखेरिमा चाहिँ के भन्छ इन्जिनियरिङ प्रिन्सिपलले भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि कुरा बनाउनु पर्ने छ भने चाहिँ त्यो कुरालाई चाहिँ मैले कसरी अप्टिमाइज गर्न सक्छु। अब अप्टिमाइज भनेपछि चाहिँ यहाँनिर चाहिँ not only scaling the product but also minimizing the cost होइन। मैले धेरैभन्दा धेरै प्रडक्ट कसरी बनाउन सक्छु र त्यो साथसाथै मैले चाहिँ मिनिमल कस्ट चाहिँ कसरी मेन्टेन गर्न सक्छु र त्यो कुरा चाहिँ मैले सस्टेन पनि गर्नु पर्यो। भनेको आज बनायो 2-4 वर्षमै बिग्रिनेवाला भन्दा पनि लङ टर्मसम्म, लङ रनसम्म सस्टेन कसरी गर्न सक्छु, त्यो चाहिँ हाम्रो के हो त इन्जिनियरिङ प्रिन्सिपल हो है। सो त्यो चाहिँ इन्जिनियरिङ प्रिन्सिपल हो। अब सफ्टवेयर इन्जिनियरिङ भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ जुन यो इन्जिनियरिङको प्रिन्सिपल छ नि, अप्टिमाइजेसन र सस्टेनेबिलिटी भन्ने जुन प्रिन्सिपल छ त्यसलाई चाहिँ प्रोग्रामिङसँग चाहिँ अलाइनमेन्ट गरिदिएको, अरू भनौँ प्रोग्रामिङसँग चाहिँ त्यसलाई के गरिदिएको त कम्बाइन गरिदिएको एउटा फिल्ड हो, त्यसलाई चाहिँ हामी सफ्टवेयर इन्जिनियरिङ भन्छौँ। धेरैजना केमा झुक्किन्छन् भन्दाखेरिमा चाहिँ software engineering is all about coding भन्छन् होइन। That is not true है। Coding is a part of software engineering है। सो सफ्टवेयर इन्जिनियरिङ के हो त भन्दाखेरिमा software engineering is a systematic approach, it is a systematic approach. अहिले हामी पढ्छौँ यहाँनिर मल्टिपल फेजेसहरू हुन्छ क्या सफ्टवेयर इन्जिनियरिङमा पनि। Systematic approach to development, development भनेको हामीले सफ्टवेयर डेभलप गर्छौँ, त्यो डेभलपमेन्टको एउटा पार्ट, डेभलपमेन्ट एउटा पार्ट हो, अपरेसन अर्को पार्ट हो र मेन्टेनेन्स अफ the software पनि अर्को पार्ट हो। सो तिनवटा पार्टमा सब डिभाइडेड छ सफ्टवेयर इन्जिनियरिङ भन्ने डोमेन नै है। सो डेभलपमेन्टमा what we develop भन्दाखेरिमा चाहिँ we develop software है। अब यहाँनिर मैले अबको 8 डेजमा चाहिँ म प्रडक्ट, सफ्टवेयर प्रडक्ट भनिरहेको हुन्छु। सो हजुरहरूले के बुझिदिनु पऱ्यो भन्दाखेरिमा चाहिँ सफ्टवेयर भन्ने बित्तिकै चाहिँ अरू प्रडक्ट भन्ने बित्तिकै मैले सफ्टवेयर प्रडक्ट भनेर भनिरहेको हुन्छु भन्ने बुझिदिनु पऱ्यो। र अपरेसन्स भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ त्यो पर्टिकुलर सफ्टवेयरलाई डेभलपमेन्ट गर्दाखेरिमा हामीले एडप्ट गर्ने प्रोसेस हो है। अब यसमा चाहिँ हजुरको मेन्टेनेन्सको कुरा भइहाल्यो होइन। अब हाम्रो डेभलपमेन्टको फेज हुन्छ, रिक्वायरमेन्ट एनालाइसिसको फेजेसहरू हुन्छ, त्यो अहिले आउँछ, त्यो चाहिँ हाम्रो अपरेसनल फेजमा पर्यो है। अनि अर्को छ हाम्रो मेन्टेनेन्स। वन्स हाम्रो चाहिँ यो सुरेश ढुङ्गानाजी हजुरको म्युट गरिदिनु मिल्छ होला,
किताब लेले जहाँ थे जहाँ थे शिक्षातिर न कहूँ।
हजुरको अनम्युट भएको छ है।
छोट कहूँ हेगे मुटेले।
ओके, हाम्रो एकचोटि सफ्टवेयर डेभलप भइसकेपछि चाहिँ हामीले चाहिँ सरी डेभलप त भइहाल्छ, डिप्लोय भइसकेपछि चाहिँ
सेन्टर
सिलगढी तक रहे।
बाप्पा।
गोपाल सिलगढी त बरल।
होस्टबाट म्युट गरिदिनु न, होस्टबाट।
पख्नु है त।
भयो सर, अगाडि बढौँ।
भयो है, ओके। डेभलपमेन्ट भइसकेपछि हाम्रो डिप्लोइमेन्ट फेज हुन्छ। डिप्लोइमेन्ट फेज भइसकेपछि त हाम्रो एकचोटि हाम्रो त्यो सफ्टवेयर चाहिँ क्लाइन्टको सिस्टममा डिप्लोय गरिसकेपछि त त्यसलाई त लङ रनसम्म चाहिँ हामी के गर्छौँ त मेन्टेन गर्छौँ। र मल्टिपल धेरै सफ्टवेयर कम्पनीहरूले चाहिँ मेजरली कमाउने भनेको चाहिँ मेन्टेनेन्स अफ the सफ्टवेयरबाट नै हो है। सो समग्रमा भन्नुपर्दा के हो त सफ्टवेयर इन्जिनियरिङ भन्दा चाहिँ it is a combination of engineering principle with programming, अनि जहाँ चाहिँ इन्जिनियरिङ प्रिन्सिपलको थ्रुबाट चाहिँ हामीले अप्टिमाइजेसन र सस्टेनेबिलिटीलाई चाहिँ इन्क्लुड गर्छौँ है त। अब हाम्रो अर्को छ, त्यो सरेन त, ओके।
अब धेरैजना त केमा झुकिन्छ भन्दाखेरिमा चाहिँ सफ्टवेयर इन्जिनियरिङ र सिस्टम इन्जिनियरिङ सेम हो कि होइन भन्ने कुरामा झुकिन्छ है। सो हामीले चाहिँ हजुरको सिस्टम एनालाइसिस एन्ड डिजाइन पढ्दाखेरि चाहिँ सिस्टम डेभलपमेन्ट लाइफ साइकल भनेर पढिरहेको हुन्छौँ भने सफ्टवेयर इन्जिनियरिङमा चाहिँ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेर पढ्छौँ है त। सो सिस्टम इन्जिनियरिङ र सफ्टवेयर इन्जिनियरिङमा फरक के हो भन्दाखेरिमा चाहिँ software engineering is a part of के अरे software engineering is a part of system engineering. So system engineering चाहिँ concern with the aspect of computer based system development including hardware, software and process engineering. So system इन्जिनियरिङमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ हार्डवेयरको कम्पोनेन्टहरूलाई पनि फोकस गरिन्छ र प्रोसेस इन्जिनियरिङलाई पनि फोकस गरिन्छ, इन्क्लुडिङ the softwares है। तर software engineering is a part of this process concern with the developing of the software infrastructure. यो चाहिँ नितान्त सफ्टवेयरसँग मात्रै डिपेन्डेन्ट भयो। त्यसको कन्ट्रोल, एप्लिकेसन र डाटाबेस, त्यसमा कस्तो खालको सिस्टमहरू युज गरिन्छ हामीले त्यो कुरामा चाहिँ फोकस हुन्छ सफ्टवेयर इन्जिनियरिङ चाहिँ है। सो यो चाहिँ तपाईँहरूलाई एमसिक्यूमा सोध्न सक्ने चान्सेस चाहिँ हाई हुन्छ है। What is के अरे the major difference between system engineering and software engineering भनेर है त। अब क्यारेक्टरिस्टिक्स अफ सफ्टवेयर छ यहाँनिर होइन। अब दुईवटा छ मेनली चाहिँ, एउटा चाहिँ जेनरल क्यारेक्टरिस्टिक्स छ, अर्को चाहिँ कम्पोनेन्ट लेभलको छ। सो हाम्रो एक्जामको पर्सपेक्टिभबाट हेर्दाखेरिमा चाहिँ कम्पोनेन्ट लेभल चाहिँ इम्पोर्टेन्ट हो होइन, तर जेनरल बुझ्यो भने चाहिँ कम्पोनेन्ट बुझ्न पनि सजिलो हुन्छ भनेर चाहिँ यो जेनरल क्यारेक्टरिस्टिक्स पनि मैले चाहिँ हाइलाइट गर्न खोजेको छु यहाँनिर है त। सो फर्स्ट पोइन्ट भनेको चाहिँ हाम्रो it is intangible भनेको meaning it can not be seen or touch है। जस्तो कि अनलाइक अदर इन्जिनियरिङको प्रोजेक्ट्सहरू, जस्तै कि अरू प्रोजेक्टहरू भन्दाखेरिमा रोड कन्स्ट्रक्सन भयो, बिल्डिङ कन्स्ट्रक्सन भयो, इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सन भयो, त्यो हामी हेर्न मिल्छ क्या के भइरहेको रहेछ त प्रोग्रेस भनेर होइन। जस्तो कि इक्जाम्पल दिएँ मैले, अब ग्वार्कोमा फ्लाइओभर बनिरहेको थियो होइन, त्यो फ्लाइओभर बनिरहँदाखेरिमा अब नेपालको फर्स्ट फ्लाइओभर भन्ने हिसाबले, अब भनौँ न काठमाडौँको फर्स्ट फ्लाइओभर भन्ने हिसाबले कस्तो बनिरहेको रहेछ त, त्यसको डिजाइन कस्तो रहेछ, कुन फेजसम्म पुग्यो गएर हेरौँ न त भनेर नर्मली जसले पनि not only the stake holder, अरूले पनि गएर हेर्न मिलिरहेको थियो, सिन गर्न मिल्छ, टच गर्न मिल्थ्यो। तर सफ्टवेयरमा त्यस्तो हुँदैन होइन। जस्तो कि सरकारले नागरिक एप बनाइरहेको छ भन्ने भला थियो नि आजभन्दा 4 वर्ष अगाडि। सो नागरिक एप कस्तो बनिरहेको रहेछ त भनेर गएर हेर्न मिल्ने थिएन, दो उसले पछि त्यही बेटा भर्सनमा लन्च गरेपछि मात्र थाहा भयो। सो एउटा जेनरल क्यारेक्टरिस्टिक्स भनेको चाहिँ it is intangible भन्ने हो होइन, सिन र टच गर्न मिल्दैन भन्ने कुरा। अनि it is non perishable भनेको meaning it doesn't degrade over the time. अब यो डिग्रेडेसन भन्ने कुरा चाहिँ यहाँनिर कन्फ्युजन के हुन्छ भन्दाखेरिमा चाहिँ सफ्टवेयर पनि क्र्यास त हुन्छ नि, त्यो कुरालाई चाहिँ नन पेरिसेबल भन्न मिलेन नि भन्ने कुरा पनि आइरहेको हुन्छ होइन। सो डिग्रेडेबल भन्नु र सिस्टम क्र्यास हुनुमा फरक कुरा हो है। डिग्रेड भनेको चाहिँ विथ टाइम त्यसको फङ्सनिङ कम हुँदै जानु हो होइन। सो अरू प्रोजेक्टहरूमा के हुन्छ भन्दाखेरिमा चाहिँ we can not update it है। जस्तो कि मैले एउटा बिल्डिङ बनाएँ, जस्तो कि इक्जाम्पल मैले काठमाडौँ भ्यू टावरको इक्जाम्पल लिएँ है, भृकुटी मण्डपको। सो काठमाडौँ भ्यू टावरको अहिले चाहिँ अब जस त्यो बन्दाखेरिको स्ट्रक्चर एउटा थियो, अहिले अर्को स्ट्रक्चर भइरहेको होला। So at the time being त्यसको त्यो बिल के अरे बिम पिलरहरू चाहिँ डिग्रेड हुँदै जान्छ होइन। अब भित्रको रडहरू खिया लाग्दै जाला, अरू तपाईँको त्यहाँको त्यो सिमेन्टहरू डिग्रेड हुँदै जाला। तर that's not the case with the software हो। सफ्टवेयरको एउटा फेज गइसकेपछि उसले सिस्टम अपडेट भएपछि सफ्टवेयरले त्यो सिस्टमलाई एडप्ट गर्न नसक्ला, तर त्यहाँनिर पनि एउटा रुम हुन्छ कि the room of update चाहिँ त्यहाँनिर हुन्छ। सफ्टवेयरको केसमा पनि अपडेट गरिदियो भने सफ्टवेयरको सिस्टम चेन्ज गरिदियो, सफ्टवेयरलाई अपडेट गरिदियो भने नयाँ सिस्टमसँग कम्पेटेबल हुने रुम त्यहाँनिर हामीले क्रिएट गर्न मिल्छ है। सो यो चाहिँ टाइमसँग चाहिँ डिग्रेड हुँदैन। अनि अर्को भनेको चाहिँ it is easily replicable, meaning it can be copied and distributed easily है। अब यो चाहिँ सफ्टवेयरको एउटा एकदम मेजर नै क्यारेक्टरिस्टिक्समा पर्छ क्या। यही कारणले गर्दाखेरि नै डेभलपिङ कन्ट्रिजहरूले पनि भनौँ न महँगो महँगो सफ्टवेयर पनि इजिली एक्सेसेबल गरेर चलाउन पाइरहेको छ। I am pretty sure कि यहाँनिर भएको धेरै पार्टिसिपेन्टहरूमध्येमा धेरैजनाको विन्डोज अहिले पनि क्र्याक विन्डोज नै युज भइरहेको होला। जेन्युन विन्डोज भनेको 10% जनाको मात्रै हुनसक्छ होइन। सो त्यो किन छ भन्दाखेरिमा चाहिँ सफ्टवेयर चाहिँ रिप्लेसेबल छ, भनौँ न रेप्लिकेट गर्न मिल्छ होइन, कपी गर्न मिल्छ, मल्टिपल्स कपिजहरू बनाउन मिल्छ है। अनि it can be complex, meaning it can have many inter related parts and features. अब सफ्टवेयरको कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ एउटा पर्टिकुलर फिचर्स चाहिँ अर्को फिचरसँग चाहिँ इन्टर रिलेटेड हुन्छ होइन, जसले गर्दा चाहिँ त्यसलाई चाहिँ मल्टिपल सेगमेन्टसँग चाहिँ डेभलपमेन्ट गर्न मिल्छ। अब एउटा टेम्प्लेट बनाइदियो अनि त्यो टेम्प्लेटमा चाहिँ मल्टिपल कम्पनीजहरूको लागि कस्टमाइज गरिदियो, एउटा सिस्टम बनाइदियो मल्टिपल कम्पनीजहरूको लागि कस्टमाइज गरिदियो। त्यो फ्लेक्सिबिलिटी चाहिँ सफ्टवेयरको इन्जिनियरिङमा मात्रै छ होइन। एउटा डिटेक्सन सिस्टम बनाइदिएँ भने त्यो डिटेक्सन सिस्टमको हार्डवेयरको लागि मैले हरेक कम्पनीको लागि कस्टमाइज बनाउन गाह्रो हुन्छ एज कम्पेयर टु सफ्टवेयर है। So it can be difficult to understand and modify specially for large and complex system. अब लार्ज र कम्प्लेक्स सिस्टमलाई चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्न चाहिँ गाह्रो हुन्छ, किनभने त्यो कुन कुन एउटा डेभलपमेन्ट टिमले बनाएको हुन्छ, उसले प्रपर डकुमेन्टेसन नबनाएको हुनसक्छ। सो अर्को टिमले त्यो प्रोजेक्टलाई ह्यान्डल गर्न चाहिँ गाह्रो हुन्छ र मोडिफाई गर्न पनि प्रब्लमेटिक हुन्छ। त्यस कारणले एउटा प्र्याक्टिस के छ कम्पनीमा भन्दाखेरिमा, अरू मार्केटमा एउटा प्र्याक्टिस के छ भन्दाखेरिमा चाहिँ जुन कम्पनीमा चाहिँ हामीले सफ्टवेयर बनाउँछौँ, जुन कम्पनीलाई चाहिँ हामीले सफ्टवेयर बनाउन दिन्छौँ, त्यही कम्पनीले नै मेन्टेनेन्स गरिदिइरहेको राम्रो भन्ने चाहिँ एउटा बेस्ट प्र्याक्टिस चाहिँ छ इन्डस्ट्रीमा है। So it can be affected by changing requirements, meaning it may need to be updated or modify as needs of the user change. अब यो चाहिँ एउटा क्यारेक्टरिस्टिक्स पनि हो अनि एउटा चाहिँ यो अब डिमेरिट भन्दा पनि भयो, तर मोर फोकस चाहिँ क्यारेक्टरिस्टिक्सलाई नै बढी फोकस गर्नु यो पर्टिकुलर पोइन्टलाई चाहिँ। यो चाहिँ युजरको निड अनुसार चाहिँ अब यो चाहिँ डेभलप गरिरहनुपर्छ क्या, चेन्जेसहरू ल्याइरहनुपर्छ, होइन भने यो आउटडेटेड नै हुन्छ है। अब यसको ज्वलन्त उदाहरण भनेको चाहिँ च्याट जिपिटीकै लिउँ होइन, एउटा सिस्टम बनेको छ च्याट जिपिटी भनेर, त्यो चाहिँ सुरुमा इङ्ग्लिस प्रम्प्ट मात्रै होइन कि अरू अरू ल्याङ्ग्वेजको प्रम्प्टबाट पनि चल्थ्यो। भनेको पहिला त्यो ल्याङ्ग्वेजसँग मात्रै उसले इनपुट पनि ल्याङ्ग्वेज लिन्थ्यो, आउटपुट पनि ल्याङ्ग्वेजमै दिन्थ्यो। तर युजरको निड के भयो त चेन्ज हुँदै गयो, इमेज जेनेरेसनमा गयो होइन, अब सोरा एआई आइसक्यो, अब फेरि भिडियो जेनेरेसनमा गइरहेको छ। सो युजरको निड अनुसार के गर्छ त एउटा पर्टिकुलर सफ्टवेयरले चाहिँ चेन्जेसहरू एडप्सन गर्दै जानुपर्छ, होइन भने चाहिँ फेलर पनि खान्छ। यो पनि हाम्रो क्यारेक्टरिस्टिक्समा आउँछ कुराहरू है। So it can be affected by bugs and other issues, meaning it may need to be tested and debug to ensure it works as intended. भनेको मैले एउटा सफ्टवेयर प्रडक्ट बनाइरहेको छु, त्यो प्रडक्ट चाहिँ मैले मार्केटमा लग्नुभन्दा अगाडि नै एउटा सिरिज अफ म टेस्टिङ पनि गर्छु। सो त्यो सिरिज अफ टेस्टिङ गरिसकेपछि जब म मेरो सिस्टमलाई डिप्लोय गर्छु नि क्लाइन्टकोमा डिप्लोय गरिसकेपछि पनि त्यहाँनिर इस्युजहरू आउँछ है भन्ने कुरा चाहिँ म स्योर हुनुपर्छ र त्यहाँनिर चाहिँ बग र अदर इस्युजहरूले पनि इफेक्ट चाहिँ गर्छ, त्यसलाई एफेक्ट गर्छ। अनि त्यसलाई चाहिँ मैले के गर्नुपर्छ त टाइम एन्ड अगेन डिबग पनि गरिरहनुपर्छ, टेस्टिङ फेरि टेस्टिङ पनि गरिरहनु पर्ने हुन्छ है। मैले एकचोटि टेस्टिङ गरेँ ल अब सक्यो, मैले एकचोटि सफ्टवेयर बनाएँ अब सक्यो भन्ने फेजेस चाहिँ हुँदैन सफ्टवेयर इन्जिनियरिङमा है त। सो अब कम्पोनेन्ट लेभलको क्यारेक्टरिस्टिक्सको एक्सप्लेनेसन गर्दाखेरिमा चाहिँ हामीसँग मेजरली चाहिँ छवटा छ है। सो तपाईँहरूलाई क्वेसन सोध्न चाहिँ कसरी सक्छ भन्दाखेरिमा चाहिँ what do you understand by software engineering अनि how does it differs from system engineering and explain its characteristics भनेर 5 मार्क्समा सोध्न सक्छ सेक्सन बीमा है त। सो अब सफ्टवेयरको क्यारेक्टरिस्टिक्स भन्दा त फर्स्टमा फङ्सनालिटी, त्यसपछि एफिसियन्सी छ, रिलायबिलिटी, मेन्टेनेबिलिटी, पोर्टेबिलिटी र युजेबिलिटी है। अब हेर्दाखेरि यो एक अर्कासँग रिलेटेड नै छ होइन, किनभने एउटा भएपछि अर्को एचिभ गर्न धेरै सजिलो हुन्छ, तर एक्सप्लेनेसनको पोइन्टमा चाहिँ अलिकति फरक गरेर एक्सप्लेन गर्दा राम्रो है त। सो फङ्सनालिटी भनेको कुरा चाहिँ दुईवटा हुन्छ एउटा सफ्टवेयरमा, एउटा भनेको फङ्सनल रिक्वायरमेन्ट्स, एउटा भनेको फङ्सनल, अर्को भनेको नन फङ्सनल भन्ने हुन्छ है। सो यो हामी भोलिको क्लासमा पढ्छौँ, भोलिको सेक्सनमा छ, यो रिक्वायरमेन्ट इन्जिनियरिङमा पढ्ने कुरा हो। सो समग्रमा भन्दाखेरिमा त फङ्सनालिटी भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ functionality measures how well the software performs its intended purpose. जे कामको लागि त्यो पर्टिकुलर सफ्टवेयर बनाएको हो मैले अर हाम्रो कम्पनीले, त्यो पर्टिकुलर काम चाहिँ त्यो सफ्टवेयरले गर्न सकिरहेको छ कि छैन र ensuring it meets user requirements effectively. युजरको requirements पनि त्यही थियो कि थिएन र युजरको रिक्वायरमेन्ट्स अनुसारको चाहिँ उसले पर्फर्म गर्न सकिरहेको छ कि छैन भन्ने कुरा चाहिँ फङ्सनालिटीले हेर्ने कुरा हो है त। अब यसको सिग्निफिकेन्स भनेको चाहिँ के हो त भन्दाखेरिमा चाहिँ it represents the features and capabilities that make the software useful and relevant for its intended task. जे कामको लागि त्यो सफ्टवेयर पर्टिकुलर बनाएको हो त्यसको लागि चाहिँ त्यो पर्टिकुलर सिस्टममा भएको चाहिँ फिचर र क्यापेबिलिटिज चाहिँ एडप्टेबल छ कि छैन त्यो पर्टिकुलर रिक्वायरमेन्ट्स अनुसारको, त्यो भनेको चाहिँ फङ्सनालिटी डिटर्माइन गर्छ। अब इक्जाम्पल भनेको चाहिँ common example include user authentication। एउटा पर्टिकुलर सिस्टमको के हुनु पऱ्यो, एउटा मेजर फङ्सनालिटी भनेको युजरलाई अथेन्टिकेट गरेर बल्ल उसले के गर्नु पऱ्यो त सिस्टममा इन्टर दिनु पऱ्यो। अर्को भनेको डाटा प्रोसेसिङको कुरा छ, अर्को रिपोर्टिङको कुरा होला। अब मैले ड्यासबोर्ड बनाइदिएको होला कुनै एउटा कम्पनीको लागि, त्यो कम्पनीमा चाहिँ जसले पनि आएर लगइन गरेर एक्सेस लिन पाएन, अथेन्टिकेसन हुनु पऱ्यो होइन, कम्पनीकै इमेलबाट भेरिफाई हुनु पऱ्यो। अब ओटिपीको प्रोसेसहरू पनि अथेन्टिकेसनमा आयो। डाटा प्रोसेसिङको कुरा भनेको मैले कहाँबाट त्यो पर्टिकुलर सिस्टममा डाटा इनपुट लिइरहेको छु, त्यसको प्रोसेस कसरी भइरहेको छ, त्यो कुरा भयो। रिपोर्टिङको कुरा भयो होइन। अर्को भनेको security and access control and other features tailored to the user need। युजरको need अनुसारको के कुरा चाहिने हो, कोर फङ्सन के हो त, मेन गर्नै पर्ने कुरा के हो त त्यो पर्टिकुलर सिस्टमको, त्यो त्यहाँ हाम्रो फङ्सनालिटीमा पर्छ है त। अब अर्को छ हाम्रो इफिसियन्सी भनेर है। सो इफिसियन्सीले के डिटर्माइन गर्छ भन्दाखेरिमा चाहिँ software's ability to optimally utilize system resources होइन। हाम्रो सिस्टम मेन्टेन गर्दाखेरिमा हामी अहिले आउँछौँ हाम्रो रिक्वायरमेन्ट एनालाइसिस पछि हाम्रो त्यहाँनिर सिस्टम डिजाइन भन्ने एउटा फेज आउँछ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा। सो सिस्टम डिजाइन गर्दाखेरिमा हामीले के के सोचेको हुन्छौँ भन्दाखेरिमा चाहिँ यो पर्टिकुलर सफ्टवेयरले चाहिँ यो यो फेजमा चाहिँ यो यो लेभलको लोड धान्न सक्नुपर्छ, त्यो लोड भनेको म्याक्सिमम् यो लोडसम्म जान सक्छ त्यो सिस्टम। सो त्यो म्याक्सिमम् लोडसम्म पुग्नको लागि यसले चाहिँ यो पर्टिकुलर सिस्टमलाई चाहिँ यतिको मेमोरी चाहिन्छ, यतिको पावर चाहिन्छ, यतिको ब्यान्डविथ चाहिन्छ, भनेको यतिको स्पिडमा यो कुद्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले सिस्टम डिजाइन गर्दाखेरि अरू भनौँ रिक्वायरमेन्टको फेजमा नै हामीले यो कुराहरू चाहिँ डिटर्माइन गर्छौँ है। सो यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ एफिसियन्सीमा पर्ने कुराहरू भयो है। अप्टिमल्ली कसरी युटिलाइज गर्छ त, अप्टिमल्ली भन्नु खोजेको के हो भन्दाखेरिमा चाहिँ कम मेमोरी युज गरेर म्याक्सिमम् पावर दिनु पर्यो र ब्यान्डविथ पनि के गर्नु पर्यो त ल्याग हुनु भएन भन्ने कुरा हो। अब एफिसियन्ट सफ्टवेयर, अब सिग्निफिकेन्स हेरौँ यहाँनिर। Efficient software performs task quickly and with a minimal resources consumption, enhancing performance and reducing operation cost भनेको डाउन टाइम धेरै हुनु भएन है। जस्तो कि प्यारल प्रोसेसिङहरू हुनु पर्यो है। जस्तो कि एउटा सिस्टममा one user at a time मात्र त होइन, multiples user at a time login गरिरहेको हुन्छ, मल्टिपल्स युजरले मल्टिपल फङ्सन्सहरू युज गरिरहेको होला त्यो पर्टिकुलर सिस्टमको। सो त्यसरी मल्टिपल्स युजरले मल्टिपल फङ्सन्सहरू मल्टिपल टाइममा अरू भनौँ न सेम टाइममा एक्सेस गर्न खोजिरहेको छ भने सिस्टम फेलियर हुनु भएन है। त्यो भनेको चाहिँ एउटा सफ्टवेयरको क्यारेक्टरिस्टिक्स पनि हो। अब यसको फ्याक्टर त के के एफेक्ट गर्छ त सिस्टम एफिसियन्सीलाई भन्दाखेरिमा चाहिँ इन्सफिसियन्ट अल्गोरिदम्स है। अल्गोरिदम डिजाइन त गरिन्छ तर त्यसले चाहिँ मल्टिपल कुराहरूलाई चाहिँ एकैचोटि ह्यान्डल गर्न नसक्ने हुनसक्छ है। अर्को छ अनअप्टिमाइज कोड, कोडलाई अप्टिमाइज नगरेको कारणले पनि एफिसियन्ट हुन सक्दैन। अनि high network latency and excessive resource uses can negatively impact software efficiency होइन। सो यो एफिसियन्सीको कुरा भयो। अर्को छ रिलायबिलिटी। अब रिलायबिलिटी चाहिँ एकदम मेजर क्यारेक्टरिस्टिक्समा पर्छ। मैले कुनै पनि सफ्टवेयरमा कतिको रिलायबल हुने म होइन, किन रिलायबल हुने त त्यो पर्टिकुलर सफ्टवेयरलाई भन्ने कुरा चाहिँ रिलायबिलिटीले डिटर्माइन गराउँछ है त। Reliability refers to the software's ability to perform its intended functions consistently and correctly over a specific period under the given condition होइन। एउटा सर्टेन टाइमसम्मलाई चाहिँ यो काम हुनै पर्यो भन्ने छ भने चाहिँ त्यो चाहिँ रिलायबलमा पर्यो। जस्तो कि इक्जाम्पल दिएँ मैले फोन पे युज गरिरहेको छु ल, अनि भनौँ न मोबाइल ब्याङ्किङ युज गरिरहेको छु। मैले मोबाइल ब्याङ्किङ युज गरेर ब्याङ्क एबाट मैले ब्याङ्क बीमा ट्रान्ज्याक्सन गर्न खोजेँ। सो ब्याङ्क एबाट मैले ब्याङ्क बीमा 5000 ट्रान्ज्याक्सन गरेँ भने मलाई चाहिँ विथिन 2 मिनट्स चाहिँ मेरो एक्सपेक्टेसन है, विथिन 2 मिनट्स त मेरो ए ब्याङ्कबाट त डिडक्टेडको मेसेज आउनु पऱ्यो र बीमा जहाँ मैले डिपोजिट गरेको छु त्यहाँ चाहिँ क्रेडिट भयो भनेर मेसेज आउनु पऱ्यो। यदि यो आएन, विथिन 2 मिनट्स आएन भने चाहिँ अब मलाई त्यो प्रडक्टमा रिलायबिलिटी घट्यो क्या है। अनि के भनेको छ भन्दाखेरिमा चाहिँ it ensures the software dependability, preventing unexpected failures and maintaining user trust in its performance। मार्केटमा त मल्टिपल पेमेन्ट गेटवे छ नि त, सो मैले फोन पे नै किन युज गर्ने त होइन, एनसिएचएलको पनि छ, कनेक्ट आइपिएस पनि छ होइन, अरू पनि छ प्लेटफर्महरू। सो फोन पे नै युज गर्नुको कारण के हो भन्दाखेरिमा चाहिँ रिलायबिलिटी, रिलायबल छ है होइन। के अरे मैले एबाट बीमा पैसा पठाएँ तर बीसम्म गएन भने चाहिँ मलाई उसले मेसेज पठाइदिन्छ, तिम्रो बीमा हुन त अहिले त आउँदैन थियो तर मेसेज पठाइदिन्छ। इक्जाम्पल दिएको मैले। अब पैसा काट्यो, तिम्रोबाट काट्यो, एबाट काट्यो, तर बीमा पुगेको छैन भने उसले के गर्छ त? सर्टेन टाइमपछि त रिफन्ड गरिदिने एउटा मेसेज पपअप गरिदियो भने त रिलायबिलिटी त बढ्यो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ यो रिलायबिलिटीले चाहिँ सफ्टवेयरको पर्फर्मेन्समा अब भनौँ युजरको ट्रस्टमा चाहिँ धेरै नै हेल्प गर्छ है। फ्याक्टर एफेक्टिङ रिलायबिलिटी भनेको चाहिँ बग्स, इन्सफिसियन्ट टेस्टिङ अनि पोर डिजाइन हो। मेन भनेको त बग्स हो। धेरै बग्सहरू आइरहन्छ सिस्टममा। डिप्लोइमेन्टमा गइसक्यो, अब भनौँ न लाइभ भइसकेको छ प्रडक्ट, तर पनि धेरै बगहरू आइरहेको छ भने चाहिँ त्यसले पनि रिलायबिलिटीमा इस्यु ल्याउँछ। अनि अर्को भनेको इन्सफिसियन्ट टेस्टिङ होइन। धेरैजना चाहिँ अब हामी अहिले सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको त्यहाँनिर मोडल्सहरू छ, कुन मोडल बढी एप्रोप्रिएट हुन्छ त्यो पनि पढ्छौँ हामी। सो धेरै सिस्टम, धेरै कम्पनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ टेस्टिङ गर्नको लागि चाहिँ पुग्ने म्यान पावरहरू भइरहेको हुँदैन होइन, जसले गर्दा चाहिँ उनीहरूले चाहिँ चाइनिज टेस्टिङ गरिरहेको हुँदैन र त्यसले कारणले गर्दाखेरिमा चाहिँ इररहरू आइरहेको हुन्छ। अनि अर्को छ पोर डिजाइन। पोर डिजाइनले नै रिलायबिलिटीलाई इस्यु गर्छ। जस्तो कि कुनै पनि प्रडक्टमा म ट्रस्ट गर्छु भनेको पहिलो कुरा भनेको चाहिँ हाम्रो डिजाइन नै हो। If design राम्रो छ, भित्रको खासै राम्रो छैन भने त्यो प्रडक्ट सर्टेन टाइमसम्म चाहिँ चल्छ होइन। तर डिजाइनिङ राम्रो छ, डिजाइनिङ राम्रो छैन तर भित्र कोर फङ्सनालिटी चाहिँ राम्रो छ भनेपछि चाहिँ त्यहाँनिर केही न केही ल्याकिङ छ भन्ने कुरा चाहिँ हुन्छ। किनभने first impression is the last impression भनेको चाहिँ डिजाइनिङ चाहिँ राम्रो हुनु पऱ्यो कुनै पनि सिस्टमको लागि है। So insufficient error handling and compatibility issues can compromise software reliability. अब कम्पेबिलिटी इस्यु भनेको चाहिँ मल्टिपल सिस्टमसँग चाहिँ कतिको कम्प्याक्ट भएर चाहिँ चल्न सक्छ त्यो सिस्टम भन्ने कुरा हो। यसले चाहिँ रिलायबिलिटीलाई असर गर्छ है। अर्को छ हाम्रो युजाबिलिटी भनेर छ है। सो युजाबिलिटीले चाहिँ के डिटर्माइन गर्छ भन्दाखेरिमा चाहिँ measures how easily and efficiently user can learn, understand and interact with the software होइन। अब सफ्टवेयर डेभलपमेन्ट गर्यो कुनै एउटा, जस्तो कि मैले अब एउटा मानिलिउँ न, मैले रातो बङ्गला स्कुलको लागि, रातो बङ्गला भन्ने एउटा स्कुल छ होइन, रातो बङ्गला स्कुलको लागि चाहिँ मैले स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भनेर एउटा सफ्टवेयर बनाएँ, मैले सफ्टवेयर सिस्टम बनाइदिएँ मैले भने त्यो स्टुडेन्ट म्यानेजमेन्ट सिस्टमले के गर्छ, कसो गर्छ भन्ने रिक्वायरमेन्ट त मलाई रातो बङ्गला स्कुलले नै दिन्छ, यो यो चाहियो हामीलाई भनेर। तर त्यो सिस्टमभित्रको फङ्सनालिटिजको कुरा त कम्पनीले डिटर्माइन गर्यो नि त, कहाँनिर लगइन बटन कहाँनिर राख्ने, लगइन गरेपछि के खुल्छ होइन। सो स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भनेपछि मलाई टिचरको डिटेल्स चाहियो, स्टुडेन्टको डिटेल्स चाहियो र स्टाफको पनि डिटेल्स चाहियो। लगइन त यिनीहरू तिनजनाले गर्छन्, मेरो एक्टर त यही तिनजनाहरू हुन्। सो युजाबिलिटीले के डिटर्माइन के भन्छ भन्दाखेरिमा चाहिँ जुन मैले यो स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भन्ने एउटा सिस्टम बनाएको छु त्यो चाहिँ रातो बङ्गलाको, मैले रातो बङ्गलामा मैले गएर ओभरअल सबैजनालाई त्यहाँनिर 500 इम्प्लोइ होला र 500 इम्प्लोइलाई नै गएर मैले ट्रेनिङ दिने त होइन। यो त्यहाँनिर गएर मैले त्यहाँको स्टेक होल्डर को होला, ल प्रिन्सिपल होला, भाइस प्रिन्सिपल होला, मैले प्रिन्सिपल अरू भाइस प्रिन्सिपलको एउटा टिम होला, तिन चारजना होला, त्यो तिन चारजनालाई गएर मात्रै ट्रेनिङ दिने हो। स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम मैले यस्तो बनाएको छु रातो बङ्गला स्कुलको लागि, यहाँनिर लगइन गरेपछि यस्तो हुन्छ, तपाईँहरूको रिजल्ट जेनेरेसन यहाँबाट हुन्छ भन्ने हो। तर उनीहरू चारजनाले अब बाँकी रहेको 500 जनालाई सिकाउनु पर्ने हुन्छ नि त। सो सफ्टवेयर भन्ने कुरा, सफ्टवेयरको प्रडक्ट भन्ने कुरा चाहिँ यो चाहिँ युजरले लर्न गर्दै सिक्ने कुरा हो होइन, युजरले इन्टरेक्सन गर्दै सिक्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ युजर फ्रेन्डली हुनुपर्छ होइन, एकदम इफिसियन्टली युजर फ्रेन्डली हुनुपर्छ। युजरले एकदम राम्रोसँग सजिलोसँग लर्न गर्न सक्नु पऱ्यो, अन्डरस्ट्यान्ड गर्न सक्नु पऱ्यो र सफ्टवेयरसँग चाहिँ इन्टरेक्सन गर्न सक्नु पऱ्यो क्या। तब मात्रै त्यो पर्टिकुलर सफ्टवेयरले चाहिँ मार्केटमा चल्न सक्ने सम्भावना त हाई हुन्छ है। अब सिग्निफिकेन्स भनेको चाहिँ high usability reduces the time and effort required for users to become proficient, enhancing user satisfaction and productivity होइन। जब हामीले सिस्टम चाहिँ युजेबिलिटी बढाउँछौँ पर्टिकुलर सिस्टमको, धेरैभन्दा धेरै कस्टमरहरूले त्यो युज गर्न सक्छ, नेभिगेट गर्न सक्छ, त्यसपछि के हुन्छ त भन्दा युजरको सेटिस्फ्याक्सन र प्रोडक्टिभिटी बढ्दै जान्छ। त्यसले गर्दा सफ्टवेयरमा ट्रस्ट बढ्छ र त्यो सफ्टवेयरमा ट्रस्ट बढेपछि हाम्रो प्रडक्टले चाहिँ मार्केट लिन्छ है। अब की एस्पेक्ट भनेको चाहिँ क्लियर इन्टरफेस डिजाइन हुनु पर्यो, अनि इन्ट्युटिभ नेभिगेसन हुनु पऱ्यो, नेभिगेसन एकदम इजी हुनु पऱ्यो, अनि and comprehensive user guidance contribute to the better usability होइन। युजर गाइडेन्स त यो अब एन्ड युजरलाई चाहिँ दिइँदैन, यो हाम्रो स्टेक होल्डरसम्मलाई चाहिँ दिइन्छ। सो एउटा मैले इक्जाम्पल दिन खोजेँ, जस्तो कि आजभन्दा 8 वर्ष अगाडिको हाम्रो बजारको डिजाइनिङ र अहिलेको डिजाइनिङमा चेन्जेस छ। हजुर कतिजनाले नोटिस गर्नुभएको छ त्यो कुरा होइन। सो पहिलाको हाम्रो बजारको डिजाइनिङमा चाहिँ सिम्पलवाला मात्रै डिजाइन थियो होइन। त्यो वेबसाइटको डिजाइनिङ सिम्पल थियो, एउटा फोटो अपलोड गर्ने, डिस्क्रिप्सन राख्ने मात्रै थियो। तर अहिले चाहिँ अलिकति युजरको एक्सपिरियन्सलाई पनि फोकस गरेर अलिकति राम्रो बनाइरहेको छ हाम्रो बजारको वेबसाइटको कुराहरू होइन। सो त्यसले गर्दाखेरिमा चाहिँ त्यो युज गर्ने काउन्ट पनि बढिरहेको छ। सो युजेबिलिटी चाहिँ त्यहाँनिर पनि जोइन गराएँ मैले है त। सो अर्को छ हाम्रो मेन्टेनेबिलिटी भनेर छ है त। सो अघि पनि मैले भने सफ्टवेयर भनेको चाहिँ लङ रनसम्म डिग्रेड हुने चाहिँ हुँदैन, तर रिक्वायरमेन्ट चाहिँ चेन्ज भइरहेको हुन्छ। अब जब रिक्वायरमेन्ट चेन्ज हुँदै जान्छ, रिक्वायरमेन्ट चेन्ज भएपछि के गर्नु पऱ्यो त, मैले त्यो पर्टिकुलर सफ्टवेयरलाई मेन्टेन गर्नु पऱ्यो, लङ टर्मसम्म चाहिँ मेन्टेनेन्स चाहिँ गरिरहनु पर्ने हुन्छ होइन। सो जब म मेन्टेन गर्दै जान्छु, मेन्टेन भनेको not only existing सिस्टमलाई मोडिफिकेसन गर्ने मात्रै होइन कि मैले चाहिँ न्यू फिचर्सहरू पनि एड गर्न पाउनु पऱ्यो त्यो सिस्टममा है। जस्तो कि मैले भनिहालेँ, मैले रातो बङ्गला स्कुलको लागि स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भनेर बनाइदिएँ, तर यो चाहिँ फर्स्ट इनिसियल फेजमा चाहिँ के मात्रै थियो अरे भन्दाखेरिमा चाहिँ स्टुडेन्टलाई मात्रै स्टुडेन्टको एटेन्डेन्स हेर्ने, प्यारेन्ट्सले पनि एटेन्डेन्स हेर्न मिल्ने, अनि टिचरले पनि स्टुडेन्टको एटेन्डेन्स हेर्न मिल्ने, र स्टुडेन्टको मार्क्स कति आयो के आयो, स्टुडेन्ट सेन्ट्रिक मात्रै, स्टुडेन्ट आज को स्टुडेन्ट आयो आएन एटेन्डेन्स हेर्ने मात्रै सिस्टम बनाइदिएँ मैले सुरुमा होइन। सो यो चाहिँ 2080 देखि 2083सम्म 3 इयर्सको लागि यही सिस्टम चल्यो इक्जाम्पलको लागि होइन। तर 2084मा आएर रातो बङ्गला स्कुलले के भन्यो भन्दाखेरिमा चाहिँ होइन, स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम युज गर्दाखेरि हाम्रो स्टुडेन्ट यो लेभलसम्मको म्यानेज भइरहेको छ भने why not integrating staff management system पनि त्यही सिस्टममा होइन। किनभने स्टुडेन्ट म्यानेजमेन्ट सिस्टमको लागि हरेक स्टाफहरूले लगइन त गरेकै हुन्छ, टिचर्सहरूले मार्क्स अपडेट गर्नको लागि। त्यहाँनिर हामीले चाहिँ यो स्टाफको म्यानेजमेन्ट सिस्टम पनि बनाउनु नि त, को स्टाफ कति बजे आयो, उसले को स्टुडेन्टलाई कति मार्क्स दियो, अनि उसको पर्फर्मेन्स कस्तो भइरहेको छ। स्टुडेन्टको पर्फर्मेन्स मात्रै होइन कि हामी स्टाफको पर्फर्मेन्स पनि सेम प्रडक्टबाट हेर्न खोजौँ भन्यो भने चाहिँ त्यहाँनिर चाहिँ हाम्रो के इन्क्लुड भयो भन्दाखेरि त हामीले नयाँ फिचर एड गरिदियौँ क्या अब त्यहाँनिर, बुझ्नुभयो नि। अब मेन्टेनेबिलिटीले के भन्छ भन्दाखेरिमा चाहिँ हो यो नयाँ फिचर एड गर्नलाई पनि त्यहाँनिर रुम चाहिँ हुनु पर्यो है, मेन्टेन गर्न सक्नु पर्यो, त्यो सिस्टमले चाहिँ त्यसलाई इन्कर्पोरेट गर्न सक्नु पर्यो भन्ने कुरा पनि मेन्टेनेबिलिटीले त्यो कुरालाई नै फोकस गराउँछ है। सिग्निफिकेन्स के हो त यसको भन्दाखेरिमा चाहिँ high maintainability ensures the software remains adaptable and efficient over the time, reducing cost and effort for update or fixes होइन। भनेको चाहिँ अब पछि गएर मैले फेरि स्टाफ म्यानेजमेन्ट सिस्टम बनाउनु परेको भए, यदि यो नयाँ फिचर एड गर्ने नभएको भए, मेन्टेनेबिलिटी भन्ने कुरा सफ्टवेयरमा नभइदिएको भए त मलाई त टन्नै लस हुन्थ्यो नि त, हो कि होइन? सो त्यो लस त मिनिमाइज भयो नि त, कस्ट त रिड्युस भयो नि त। सो टाइम बढ्दै गएपछि त युजरको निड पनि बढ्दै जान्छ। त्यो युजरको निड बढ्दै गएसँगै चाहिँ हामीले के गर्नुपर्छ त, त्यो पर्टिकुलर सिस्टम चाहिँ मेन्टेन गर्न पनि सक्नुपर्छ है भन्ने कुरा चाहिँ हो। अब यसको लागि के गर्नु पर्यो त, हामीले सधैँ एउटै कम्पनीले मेन्टेनेन्स गर्छ भन्ने त हुँदैन, कम्पनी चेन्ज हुन सक्ला। जस्तो कि आजभन्दा 10 वर्ष अगाडि इक्जाम्पल दिएको मैले, भैरव टेक भन्ने कम्पनी थियो भने अहिले त्यो भैरव टेक भन्ने कम्पनी नहुन सक्छ, हो त्यो अर्कै कम्पनीले अक्वायर गरिसकेको हुनसक्छ। सो उसले बनाइदिएको सफ्टवेयर चाहिँ कसरी अर्को कम्पनीले हेर्छ भन्दाखेरिमा चाहिँ त्यो चाहिँ क्लिन कोड र डकुमेन्टेसनको पार्ट आउँछ क्या। अहिले हामी पढ्छौँ यो कुराहरू, सफ्टवेयर रिक्वायरमेन्ट स्पेसिफिकेसनको डकुमेन्टेसन भन्ने हुन्छ क्या। हामीले लेखेको हरेक कोडको डकुमेन्टेसन हुनुपर्छ है, र कोड चाहिँ क्लिन पनि हुनुपर्छ, मैले मात्रै बुझेर हुँदैन त्यो कोड। जस्तो कि म शैशव छु, मैले कोडिङ गर्छु, एउटा पर्टिकुलर सिस्टम, एउटा पर्टिकुलर बिजनेसको लागि मैले कोड एउटा सिस्टम बनाइदिएँ भने त्यो कोडिङ त मैले बुझ्ने हिसाबले लेखेको हुन्छु नि त, तर त्यो चाहिँ रङ प्र्याक्टिस हो। त्यो चाहिँ मैले अर्को डेभलपरले त्यो कोड हेरिरहेको छ भने चाहिँ उसले चाहिँ त्यो कोड हेरेरै उसले थाहा पाउँछ कि यो फङ्सनले यो काम गरेको रहेछ, यहाँनिर गएर यो फङ्सन कल भएको रहेछ, यो चाहिँ क्लास युज भएको रहेछ, यो अब्जेक्ट युज भएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ क्लिनली लेखिदिनुपर्छ, मैले उसले बुझ्नुपर्छ है। अनि मोडुलर डिजाइन पनि त्यही अनुसार हुनु पऱ्यो, प्रपर डकुमेन्टेसन हुनु पऱ्यो, and adherence to coding standards improve maintainability होइन। एउटा कोडिङको स्ट्यान्डर्ड्सहरू छ, त्यो हामी पढ्छौँ लास्ट हाम्रो प्रोजेक्ट एन्ड क्वालिटी म्यानेजमेन्ट भन्ने च्याप्टरमा छ, 6th डेमा पढ्छौँ हामी यो कोडिङको स्ट्यान्डर्ड्सहरू छ, हाम्रो यो आइएसओ स्ट्यान्डर्ड्सहरू पनि पढ्छौँ हामी, के भन्छ आइएसओले सफ्टवेयरको रिलेटेडमा भनेर। सो त्यहाँनिर चाहिँ यो कुरा पनि आउँछ है त।
सो अब अर्को छ हाम्रो पोर्टेबिलिटी भनेर है। अब नामले नै सजेस्ट गर्छ पोर्टेबल हुनु पर्यो भन्न खोजेको यो चाहिँ है। Portability refers to the software's ability to operate in different environments or platform with minimal modification है। अब जस्तो कि हजुरमध्ये हाम्रो कतिजना डेभलपर हुनुहुन्छ होला होइन। अब नभए पनि एउटा के छ भन्दाखेरिमा चाहिँ डेभलपमेन्टको फेजमा भनेको चाहिँ मैले कुनै एउटा पर्टिकुलर सिस्टमलाई मात्रै फोकस गरेर बनाएँ भने चाहिँ अहिले चाहिँ अब त्यो चाहिँ चल्दैन। मैले चाहिँ मल्टिपल सिस्टममा युज हुने हिसाबले बनाउनु पर्छ है। जस्तो कि इक्जाम्पल लिउँ न, मैले यो जुमकै इक्जाम्पल लिएँ है त। हामी सबै अब जुममै छौँ होइन। अहिले यो जुम चाहिँ मैले विन्डोजमा युज गरिरहेको छु, कतिले म्याकमा युज गरिरहनु भएको होला, कतिले लिनक्स इन्भाइरोमेन्टमा युज गरिरहनु भएको होला है। सो जुमले चाहिँ विन्डोजलाई मात्रै भनेर म्याकलाई मात्रै भनेर निकालिदिएको भए अहिले जुम जुम हुँदैन थियो होला है। सो एउटा सफ्टवेयरको क्यारेक्टरिस्टिक्स के पनि हो भने चाहिँ त्यो पोर्टेबल हुनु पर्यो होइन, मल्टिपल प्लेटफर्ममा युज गर्न सक्नु पर्यो। किन भन्दाखेरिमा चाहिँ high portable ensures software can be adapted for various system, increasing its usability and market reach होइन। मार्केटमा रिच बढाउँछ क्या यसले, किनभने मल्टिपल कम्पिटिसन्सहरू छ मार्केटमा। जुम जस्तो प्लेटफर्म टन्नै छ, तर जुमले किन युज गर्ने त, यसले सर्टन केही फिचर्सहरू दिइरहेको होला होइन। सो पोर्टेबिलिटी पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ हो है। जस्तो कि हामीले एप्लिकेसनहरू हेर्छौँ नि, अब कति एप्लिकेसनहरू त सुरुमा एन्ड्रोइडमा लन्च हुन्छ क्या, आइओएसमा लन्च हुन अलिक टाइम लाग्छ। किन भन्दाखेरिमा त्यो पोर्टेबल बनाउनको लागि उनीहरूलाई टाइम लागिरहेको हुन्छ, डेभलपमेन्टको लागि टाइम लागिरहेको हुन्छ होइन। अब कति एक्सटेन्सनहरू क्रोममा एकदम सजिलै पाइन्छ, तर त्यही एक्सटेन्सनहरू स्विफ्टमा पाउन गाह्रो छ, के अरे सफारीमा पाउन गाह्रो छ होइन। सो यो कुराहरू छ, पोर्टेबल चाहिँ हुनु पऱ्यो, एउटा पर्टिकुलर सफ्टवेयर चाहिँ पोर्टेबल पनि हुनुपर्छ। अनि किन भन्दाखेरिमा चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्स हुनुपर्छ, स्ट्यान्डर्डाइजेसन अफ कोडहरू हुनु पऱ्यो, and minimal reliance on the platform specific feature enhance portability. Reliance त एकदम मिनिमल हुनु पऱ्यो क्या, डिपेन्डेबिलिटी, यो प्लेटफर्म डिपेन्डेबिलिटी चाहिँ एकदम कम हुनुपर्छ कुनै पनि एउटा सफ्टवेयरको लागि है। त्यसले चाहिँ पोर्टेबिलिटीलाई के गर्छ त, इन्हान्स गर्ने काम गर्छ है। सो अब हामी हाम्रो अर्को टपिकमा सिफ्ट हुँदैछौँ। हजुरहरूलाई यहाँसम्म केही क्वेसन छ भने एकचोटि सोध्न सक्नुहुन्छ है त। छ क्वेसन? ओके, अब हाम्रो अर्को टपिक छ सफ्टवेयर क्वालिटी एट्रिब्युट्स भनेर छ है त। अब यो सफ्टवेयर क्वालिटी एट्रिब्युट्स भनेको के हो भन्दाखेरिमा चाहिँ हामीले बनाएको सफ्टवेयर चाहिँ कतिको गुड छ त, कतिको राम्रो छ त त्यो सफ्टवेयर भन्ने कुरा चाहिँ यो सफ्टवेयर क्वालिटी एट्रिब्युट्सले डिटर्माइन गराउँछ। अब it includes two things, how well the software is planned and design and how closely the final software follows that design है। दुईवटा कुरालाई फोकस गर्छ है यसले। हाम्रो सफ्टवेयर चाहिँ कस्तो कुन कुन मात्रामा चाहिँ हाम्रो सफ्टवेयर चाहिँ प्लानिङ र डिजाइन भएको छ र त्यसले चाहिँ फाइनल रिक्वायरमेन्ट जुन युजरको रिक्वायरमेन्ट हुन्छ त्यो युजरको रिक्वायरमेन्टलाई चाहिँ कसरी फाइनल सफ्टवेयरको रिक्वायरमेन्टसँग त कतिको त्यसले कम्प्याक्ट गर्छ त भन्ने कुरा चाहिँ यसले डिटर्माइन गर्ने एस्पेक्ट हो। यो चाहिँ दुईवटा छ, फङ्सनल क्वालिटी एट्रिब्युट्स र नन फङ्सनल क्वालिटी एट्रिब्युट्स। यो भनेको चाहिँ functional requirements of software र non functional requirements of software नै हो है। So this describes what the system should do, they are directly related to the functional requirements है। अब फङ्सनल क्वालिटी एट्रिब्युट्स त कोसँग डिटर्माइन हुन्छ अरे त, फङ्सनल रिक्वायरमेन्टसँग डिटर्माइन हुन्छ। फर्स्ट भनेको चाहिँ करेक्टनेस है। करेक्टनेस भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ the extent to which the software performs its intended function भनेको software does exactly what it is suppose to do. Correctness भनेको जे गर्नुपर्ने हो त्यही गर्छ, दायाँ बायाँ केही गर्दैन। फोन पेबाट के अरे ई सेवाबाट क्युआर गरेर मैले सानीमामा पठाउनु पर्ने थियो भने सानीमामै पठाउँछ, अरूमा पठाउँदैन। जस क्युआर गर्नुपर्ने हो क्युआर नै गर्छ उसले। क्युआर देख्ने बित्तिकै स्क्यान गरेर त्यसको डिटेल्स निकाल्नु पर्ने हो, त्यो डिटेल्स नै निकाल्छ, त्योभन्दा बढी केही पनि गर्दैन। जे इन्टेन्ट गरेको त्यही गर्छ, त्यो करेक्टनेसमा पऱ्यो है। अर्को छ reliability, the ability of software to perform correctly under the specified condition for definite period होइन। एउटा सर्टेन टाइम फ्रेमसम्म चाहिँ के काम गर्नुपर्ने उसले त्यही काम गर्छ भनेको जस्तो कि इक्जाम्पल दिएँ मैले, तपाईँको चाहिँ सानीमा ब्याङ्कबाट माछापुच्छ्रे ब्याङ्कमा चाहिँ ट्रान्जेक्सन गर्नु पऱ्यो भने मैले सर्टेन एउटा टाइम फ्रेम त लिएको हुन्छु नि त्यो ट्रान्जेक्सन गर्नलाई। सो त्यसको लागि के गर्नु पऱ्यो, उसले सानीमा ब्याङ्कको एपिआईलाई हिट गर्नु पऱ्यो मेरो सिस्टमबाट है, भनेको फोन पेको सिस्टमबाट, अरू भनौँ न मोबाइल ब्याङ्किङको सिस्टमबाट सानीमा ब्याङ्कबाट पैसा झिक्नु पऱ्यो र त्यसलाई माछापुच्छ्रे ब्याङ्कको एपिआईमा गएर हिट गरेर माछापुच्छ्रेको अकाउन्टमा गएर त्यो पैसा डिपोजिट गरिदिनु पऱ्यो हो। त्यो मेरो कति टाइममा हुनु पऱ्यो, 2 मिनट्समा हुनु पऱ्यो।
त्यो भनेको रिलायबिलिटीमा पऱ्यो क्या, अघि पनि भनेको कुरा यो है। सो अर्को छ security, the ability to prevent unauthorized access to the protect data है, अनअथोराइज एक्सेस हुनु भएन, त्यो सेक्युरिटीमा पऱ्यो। र अर्को भनेको चाहिँ इन्टरओपरेबिलिटी भनेको चाहिँ ability to inherit with other software or system भनेको अरू सफ्टवेयर र सिस्टमसँग चाहिँ इन्टरेक्सन गरेर चाहिँ काम गर्न सक्नु पऱ्यो। जस्तो कि इसेवाले बिग मुभीसँग इन्टरेक्सन गरेर टिकटिङको काम गरिरहेको छ, हाम्रो बस सेवाहरूसँग इन्टरेक्सन गरेर टिकटिङको काम गरिरहेको छ, होटेलहरूसँगको होटेल बुकिङको कुरा गरिरहेको छ, एयरलाइन्स कम्पनीहरूसँग काम गरिरहेको छ भने त्यो चाहिँ इन्टेरोपेरेबिलिटीमा पर्छ त्यो कुराहरू चाहिँ होइन। सो अब नन फङ्सनल क्वालिटी एट्रिब्युट्सले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ this describes how well the system performs and behaves. They are also known as a quality of service attributes. यो एमसिक्यूमा सोध्न सक्छ है हजुरहरूलाई। सो क्युओएस एट्रिब्युट्स भनेको के हो, कसलाई चाहिँ क्युओएस एट्रिब्युट्स भन्छ भन्दाखेरिमा चाहिँ हामीले नन फङ्सनल क्वालिटीहरूलाई चाहिँ क्वालिटी अफ सर्भिस एट्रिब्युट्स भन्छ भनेर चाहिँ टिक लगाउनु पऱ्यो है त। They focus not on what the software does है, सफ्टवेयरले के काम गर्छ भन्ने कुरामा होइन, बट how it does, सफ्टवेयरले कसरी काम गरिरहेको छ भन्ने कुरा चाहिँ फोकस गर्छ यसले है, such as is speed, usability and reliability है। अनि non functional attributes greatly affect the user experience, long term maintenance and overall system performance. अब फङ्सनालिटी जस्तो सुकै होस्, कुनै पनि एउटा सिस्टमको फङ्सनालिटी, उसको काम भनेको क्युआर देख्ने बित्तिकै क्युआर स्क्यान गर्ने होस् नहोस्, तर उसको चाहिँ नन फङ्सनल रिक्वायरमेन्ट भनेको स्पिड, त्यसले चाहिँ के गर्छ त डिटर्माइन, के डिटर्माइन गर्छ त त्यो पर्टिकुलर सिस्टम मैले लङ टर्मसम्म चलाउँछु कि चलाउँदिनँ भन्ने कुरा चाहिँ त्यसले डिटर्माइन गर्छ है त। एउटा स्टडीले के फाइन्ड गरेको छ भन्दाखेरिमा चाहिँ कुनै पनि एउटा वेबसाइट, तपाईँले कुनै पनि एउटा वेबसाइट खोल्नु, त्यो चाहिँ मोर देन 3 सेकेन्ड लाग्यो लोड हुनलाई भने चाहिँ 80% जना कस्टमरले चाहिँ त्यो वेबसाइटलाई क्यान्सल गरेर अर्को त्यसको राइभल वेबसाइट खोल्छन् भन्ने एउटा रिसर्चले फाइन्ड गरेको छ क्या। भनेपछि 3 सेकेन्डको स्पेनसम्म त्यो खुल्यो, हो त्यो वेबसाइट खुल्यो भने फाइन, मान्छेले त्यहाँ इन्टरेक्सन गर्छन्, तर 3 सेकेन्ड मात्रै क्रस गऱ्यो भने पनि त्यो खोल्दैनन्, त्यो क्रस गरिदिन्छन्। हो, यो भनेको चाहिँ के हो भन्दाखेरिमा त नन फङ्सनलमा पऱ्यो क्या। अब त्यो वेबसाइटको फङ्सनालिटी के थियो कसो थियो त्यो युजरलाई मतलब भएन त्यो कुरा चाहिँ है, भनेको स्पिडमा डिटर्माइन गर्यो है। लङ टर्ममा चाहिँ मेन्टेनेन्स एन्ड ओभरअल सिस्टम पर्फर्मेन्समा चाहिँ नन फङ्सनल एट्रिब्युट्सले ग्रेटली एफेक्ट गर्छ। अनि they are often used to define system level requirements in software specification and help in making architecture decision during the decision phase. अब नन फङ्सनल रिक्वायरमेन्टले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ लङ रनमा चाहिँ हाम्रो सिस्टमको चाहिँ आर्किटेक्चर डिजाइनमा नै हेल्प गर्छ यसले। कतिको फास्ट हुनु पऱ्यो सिस्टम भन्ने कुरा फङ्सनालिटीमा पर्दैन, कतिवटा युजरले इन्टरेक्सन गर्छ भन्ने कुरा फङ्सनालिटीमा परेन, यो कुरा नन फङ्सनालिटीमा पऱ्यो। र आर्किटेक्चर डिजाइन गर्दा भनेको हाम्रो यो सिस्टम डिजाइनिङको फेजमा पर्छ। यो सिस्टम डिजाइनिङको फेजमा यो आर्किटेक्चर डिजाइन पर्दाखेरिमा चाहिँ हामीले कस्तो आर्किटेक्चर बनाउने हो होइन, हाम्रो टाइमिङ कति राख्ने हो भने अघिकै कुरा गरेँ मैले, कुन एपिआई कहाँनिर गएर हिट गराउने हो, कतिवटा सर्भर राख्ने हो, के गर्ने हो, सबै कुरा चाहिँ नन फङ्सनल क्वालिटी एट्रिब्युट्सले डिटर्माइन गर्छ है त। अब यसमा छ हाम्रो पर्फर्मेन्स भन्ने कुरा, मेजर भनेको है performance. Performance refers to how fast and efficient the software system operates under various condition. It includes aspect like speed, response time and optimal resource utilization. A performant system can also handle heavy workloads and grows smoothly as user demand increasing scalability है। भनेको how fast and efficient the software system operates under various condition. एउटा मल्टिपल कन्डिसन्सहरू हुन्छ, मैले अघि पनि भनेको थिएँ, एउटा सिस्टममा मल्टिपल युजरले प्यारलली काम गरिरहेको हुन्छ। सो त्यो प्यारल काम गरिरहँदाखेरिमा वर्कलोड त बढ्यो। सो त्यो वर्कलोड बढ्दाखेरि पनि उसले जुन वेमा रेस्पोन्स गर्नुपर्ने हो त्यही वेमा रेस्पोन्स गर्न सकिरहेको छ कि छैन, ल्याक पो गरिरहेको छ कि, यसले पनि के गर्छ त, यो पनि एउटा नन फङ्सनल क्वालिटी एट्रिब्युट्समा पर्छ, पर्फर्मेन्समा पर्छ है। हामीहरूमध्ये कतिजनाले चाहिँ क्युआर गऱ्यौँ, क्युआर गरिसकेपछि चाहिँ अब विथिन सर्टेन सेकेन्डसम्म भनौँ न, सेकेन्ड पनि नभनौँ, अहिले त अब मिनट लाग्छ, विथिन सर्टेन मिनटसम्म भनेको 1 to 2 मिनटसम्म मेसेज आयो, पैसा काटेको मेसेज आयो भने ढुक्क हुन्छ, पैसा काटेको मेसेज आएन भने ला ट्रान्जेक्सन भयो कि भएन भन्ने हुन्छ होइन। इभन यो मर्चेन्टहरूमा पसलहरूमा गएर किन्दाखेरि मात्रै त्यो सामान नै नदिइरहेको केसेस पनि हुन्छ। मैले धेरै फेस गरिरहेको हुन्छु, क्युआर गर्छु उसकोमा नोटिफिकेसन जाँदैन, मेरोमा नोटिफिकेसन आइसकेको हुन्छ, उसले मलाई सामानै दिइरहेको हुँदैन, जब उसकोमा बज्छ तब मात्रै बल्ल सामान दिइरहेको हुन्छ होइन। सो यसले त के हुन्छ भन्दाखेरिमा चाहिँ त्यो चाहिँ पिक टाइममा चाहिँ त्यस्तो खालको प्रब्लम पनि देख्न सकिन्छ है।
वर्क ह्यान्डलिङ चाहिँ स्मुथली रन नभइरहेको केसेस पनि हुन्छ धेरै चाहिँ होइन। किन भन्दाखेरिमा चाहिँ युजरको डिमान्ड बढिरहेको हुन्छ र नेपालको केसमा चाहिँ हामीले अनलाइन ट्रान्जेक्सनको टाइम हेऱ्यौँ भने चाहिँ बेलुका 4 to 7 को टाइममा चाहिँ एकदम हाई पिक हुन्छ। यो टाइममा चाहिँ है ट्रान्जेक्सन एकदम बढी भइरहेको हुन्छ। सो अब इक्जाम्पल चाहिँ यहाँनिर त गुगलको छ। Google search is a prime example. It delivers millions of results in milliseconds even when millions of users access it simultaneously होइन। संसारको हरेक कुनाबाट मिलियन्स अफ पिपल्सले चाहिँ मिलियन्स डेटाहरू सर्च गरिरहेको हुन्छ र त्यो चाहिँ उसले मिली सेकेन्डमा दिइरहेको हुन्छ गुगलले होइन। त्यो चाहिँ पर्फर्मेन्समा डिटर्माइन हुन्छ। त्यही भएर गुगल is fast होइन भनिरहेको हुन्छौँ नि त हामीले। सो सर्च इन्जिनमा चाहिँ राम्रो छ गुगल है। अब उसले पेज ऱ्याङ्क अल्गोरिदम पनि युज गरिरहेको हुन्छ। त्यो अहिले आउँछ त्यहाँनिर सक्सेस केस स्टोरीमा त्यो कुरा पनि राखेको छु मैले। सो अर्को छ मेन्टेनेबिलिटी। अब अघिको कुरा आउँछ यहाँनिर। मेन्टेनेबिलिटी भनेको चाहिँ maintainability is about how easily the software can be updated or modified after deployment होइन। अब डिप्लोइमेन्ट भइसकेपछि हो है, किनभने डिप्लोइमेन्ट हुनुभन्दा अगाडि नै चाहिँ हामी मेन्टेनेबिलिटीमा मेन्टेनेन्समा त फोकस गर्दै गर्दैनौँ। सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा मेन्टेनेन्सको कुरा भनेको चाहिँ at the end of the system मात्रै आउने हो। जब त्यो डिप्लोय हुन्छ, युजरकोमा गएर रिलिज हुन्छ, अब बेटा भर्जनमा रिलिज हुन्छ, ठिटा भर्जनमा रिलिज हुन्छ भने चाहिँ बल्ल चाहिँ हामी त्यसको मेन्टेनेन्सलाई चाहिँ बढी फोकस गर्छौँ। This includes correcting bugs, improving performance or adapting new environments or user needs. Well maintained software has a clear code structure, documentation and modularity to support changes with minimal effort. धेरै इफोर्ट लाग्नु भएन त्यति चेन्ज गर्नको लागि मात्रै पनि है। सो इक्जाम्पल चाहिँ यहाँनिर यहाँ चाहिँ एउटा यो कुपनको कुरा गरेको छ होइन। जस्तो कि e-commerce platform like Daraz and Amazon can quickly introduce new features like coupon system and loyalty rewards because their system are built with the maintainability in mind होइन। तर एउटा यसमा मैले एउटा अर्को इक्जाम्पल ठ्याक्कै दिमागमा स्ट्राइक गरेँ हजुरको डाइनामिक प्राइसिङ भन्ने हुन्छ क्या यो इ कमर्सहरूमा चाहिँ है। जस्तो कि डाइनामिक प्राइसिङ भन्ने एउटा अल्गोरिदम हो, त्यसले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ कुनै पनि एउटा सर्टेन सेगमेन्टको लागि, जस्तो ब्युटी प्रडक्टको लागि चाहिँ नर्मल डेजभन्दा चाहिँ म्याक्सिमम् ट्राफिक बढ्यो अरे, धेरैजनाले त ब्युटी प्रडक्ट खोजिरहेको छ भने चाहिँ डाइनामिक प्राइसिङ अल्गोरिदमले के गर्छ भन्दाखेरिमा चाहिँ जुन प्रडक्टमा चाहिँ पहिला चाहिँ इन्टरेक्सन कम हुन्थ्यो तर एउटा सर्टन रिजन्सहरू होला, त्यो रिजन्स उसले फाइन्ड गर्दैन, सर्टन रिजन्सले चाहिँ त्यहाँनिर चाहिँ के अरे क्राउड बढिरहेको छ भने डाइनामिक प्राइसिङले के गरिदिन्छ भनेपछि त्यसले चाहिँ त्यसको प्राइस बढाइदिन्छ है। त्यो एमाजोन दराजहरूमा रातिको 11 बजीदेखि 1 बजीसम्म चाहिँ प्राइस सस्तो हुन्छ। अब दराजमा चाहिँ मैले त्यो पाएको छैन, प्राइस चाहिँ पनि देखिरहेको छु। एमाजोनमा त मैले एक दुईचोटि ट्राई गर्दाखेरि चाहिँ त्यो चाहिँ पाएको थिएँ मैले। अब रातिको 11देखि 1को फेजमा चाहिँ प्राइस चाहिँ अलिकति डाउन हुने रहेछ होइन। त्यो प्राइस त्यो टाइममा किन्दाखेरि चाहिँ बढी फ्रुटफुल हुने रहेछ। सो त्यो कुराहरू चाहिँ यो सिस्टमको मेन्टेनेबिलिटीमा इन्क्लुड गरेको हुन्छ क्या। अझै जस्तो कि अब 11/11को कन्सेप्ट आइरहेको हुन्छ होइन, दराज 11/11 न के अरे डिसेम्बर 12को अरू भनौँ ब्ल्याक फ्राइडे सेल आइरहेको हुन्छ। त्यस्तो बेलामा कुन कस्टमरलाई कुन लोयल कार्डहरू दिने, कुपनहरू दिने भन्ने कुरा चाहिँ त्यो चाहिँ मेन्टेनेबिलिटीमा पर्छ। त्यो कुराहरू चाहिँ त्यो भनेको सर्टन अपडेट नै हो, तर त्यो चाहिँ मेन्टेनेबिलिटीमा पऱ्यो है। अब अर्को छ usability. Usability focus on how easy it is for user to interact with the software. It involves a clean user interface, clear navigation, effective errors message and accessible help system है। अब यो हेल्प सिस्टम पनि यहाँनिर इन्क्लुड छ। हेल्प सिस्टम चाहिँ किन इन्क्लुड छ भन्दाखेरिमा चाहिँ कति सफ्टवेयरहरू त कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ वान गोमै सिक्दैनन् युजरहरूले होइन। उनीहरूले चाहिँ एकचोटि गएर ट्रेनिङ दियो होइन, त्यसपछि टाइम एन्ड अगेन बोलाइरहेको हुन्छन्। सो एउटा हेल्प सिस्टम बनाइदियो भने चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ उसलाई लागेको कन्फ्युजन उसले तिनीहरूले नै ड्रप गरिदिन्छ। अहिले त धेरैले च्याटबोटहरू बनाइरहेको छ, एआई इनेबल च्याटबोट बनाइरहेको छ यो हेल्प सिस्टमको लागि। तर पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दा हेल्प डेस्क भनेर हुन्थ्यो सिस्टम सफ्टवेयर डेभलपमेन्टमा, अनि मेन्टेनेन्स गर्न जाने मान्छे नै असाइन हुन्थ्यो त्यो पर्टिकुलर सेगमेन्टमा चाहिँ, अनि उसले नै सिकाइदिइरहेको हुन्थ्यो। सो यसले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ good usability reduces the learning curve and enhances user satisfaction. कुनै पनि एउटा युजरलाई त्यो सिस्टम पढ्नलाई, त्यो सफ्टवेयर चलाउनलाई धेरै टाइम लागिरहेको छ भने चाहिँ उसले चाहिँ त्यो कुरालाई चाहिँ त्यो सिस्टमै युज नगर्ने, युजर सेटिस्फ्याक्सन एकदमै कम हुन्छ क्या। तर छिटो एडप्ट गरिरहेको छ उसले होइन, छिटो एडप्ट गरिरहेको छ, छिटो सिकिरहेको छ भने चाहिँ त्यसमा धेरै रिलायबल गर्छ उसले। जस्तो कि इक्जाम्पल मैले फेसबुकको दिएँ है। जस्तो कि फेसबुक अहिले किन यति चलिरहेको छ भन्दाखेरिमा चाहिँ इजी छ फेसबुक चलाउनलाई, नेभिगेसन गर्न सजिलो छ। तर फेसबुकसँगै गुगल प्लस पनि त आएको थियो नि होइन। गुगल प्लस किन चलेन भन्दा गुगल प्लस अलिक कम्प्लेक्स थियो चलाउनको लागि युजर फ्रेन्डली भएन, त्यो युजेबिलिटीमा फोकस गरेन उसले, फेसबुकले युजेबिलिटीमा फोकस गर्यो होइन। सो यहाँ इक्जाम्पल त वाट्सएपको छ। WhatsApp is a popular not just for its feature but also because people of all ages can learn to use it quickly due to its simple interface होइन। वाट्सएपको इन्टरफेस त एकदम इजी छ है, एप डाउनलोड गर्यो, त्यहाँनिर लेफ्टमा अब मोबाइल एप्लिकेसनमा भने मैले लेफ्टमा तपाईँको ठ्याक्कै त्यहाँनिर च्याटिङ खोलिरहेको हुन्छ, एउटामा क्लिक गर्यो च्याटिङ गर्न थाल्यो। तर यही कुरा इमोमा हेर्ने हो भने इमो अलिक कम्प्लेक्स छ होइन। अब भाइबर त सजिलै छ, मैले इमोको कम्पेरिजन गरेँ वाट्सएपलाई, इमो अलिक कम्प्लेक्स भएको कारणले गर्दाखेरिमा चाहिँ वाट्सएपले चाहिँ धेरै पपुल्यारिटी गेन गरेको हो, किन भन्दाखेरिमा युजेबिलिटी बढेको छ त्यो पर्टिकुलर सिस्टमको है त। अर्को छ पोर्टेबिलिटी, अघिको कुरा भनिहालेँ मैले। Software which can be moved and run in different environments like switching from one operating system, device or hardware setup to another. Portable software requires minimal efforts to adapt and execute on different platform हैन। यसले चाहिँ not only युजरको एन्डबाट मात्रै होइन कि यसले चाहिँ सफ्टवेयर कम्पनीको एन्डबाट पनि पोर्टेबिलिटीले धेरै हेल्प गरिरहेको हुन्छ। मैले एउटा सिस्टम बनाइदिएँ, अब आज पो त्यो सिस्टम एन्ड्रोइडमा चल्नु पर्यो त, अब भनौँ आज पो त्यो सिस्टम विन्डोजमा चल्नु पर्यो त होइन, भोलि त्यो सिस्टम म्याकमा चल्नु पर्ला होइन, भोलि त्यो लिनक्समा पनि चल्नु पर्ला, हुनसक्छ नि। लिनक्स म्याक चलाउने मल्टिपल कम्पनीजहरूले एप्रोच गर्न सक्ला। फेरि म स्टार्टिङदेखि नै त्यो सिस्टम त्यो पर्टिकुलर के अरे त्यो सफ्टवेयर त्यो पर्टिकुलर सिस्टमको लागि बनाइरहन्छु त, बनाइरहन्न, त्यो मेरो टाइम कन्ज्युम भइरहेको छ त्यसमा। त्यस कारण मैले के गर्छु, एउटा यस्तो खालको सिस्टम बनाउँछु जुन पोर्टेबल छ, सर्टेन चेन्जेस होला कोडमा, त्यो पर्टिकुलर यहाँनिर भनेको छ with same core code base, code base same होला तर सर्टन एउटा प्यारामिटर चेन्ज गर्नुपर्ने होला होइन, एउटा सर्टन एउटा के भन्छ हजुरको त्यो सिस्टमसँग कम्प्याटेबल हुने केही चेन्जेसहरू ल्याउनु पर्ने होला। त्यो कारणले गर्दाखेरिमा चाहिँ मेरो पोर्टेबिलिटी बढ्न सक्छ। सो यो कुरालाई चाहिँ मैले के गर्छु त एडप्ट गर्छु है। अर्को छ रियुजेबिलिटी भनेर छ है, नन फङ्सनल क्वालिटी एट्रिब्युट्समा रियुजेबिलिटी भनेर पनि छ। Reusability is the ability to use components or modules of software in multiple application without major modification होइन। कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ हामीले कुनै पनि एउटा सफ्टवेयर बनाउँछौँ भने चाहिँ तपाईँहरूले आफै रिसर्च गर्नु होला, एउटा कुनै पनि सफ्टवेयर कम्पनीको चाहिँ एउटा डोमेन समाएको हुन्छ क्या उसले, जस्तो कि इ कमर्स हो भने उसले इ कमर्समा धेरै काम गरेको हुन्छ है। अब यो मैले अघि स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भनेर यो भन्यो भने उसले स्टुडेन्ट म्यानेजमेन्ट सिस्टमसँग रिलेटेड नै प्रोजेक्टहरू गरिरहेको हुन्छ। अर्कोले सिआरएम बनाइरहेको होला, सिआरएमसँग रिलेटेड मात्रै प्रोजेक्ट बनाइरहेको हुन्छ। यो किन भन्दाखेरिमा उनीहरूले एउटा टेम्प्लेट बनाइदिन्छ क्या। फर्स्ट कुरा भनेको एउटा टेम्प्लेट बनाउँछन्, भनेको एउटा कोर मोड्युलको सफ्टवेयर बनाउँछन् र त्यो सफ्टवेयरलाई नै उसले के गर्छ त क्लाइन्ट अनुसार मोडिफाई गर्दै गर्दै बेच्छ क्या, मल्टिपल क्लाइन्टलाई बेच्छ। त्यो भनेको चाहिँ रियुजेबिलिटी हो है। Reusable software is typically modular, well documented and loosely coupled. Loosely coupled भनेको चाहिँ एक आपसमा इन्डिपेन्डेन्ट नहुने, अनि making it variable in reducing development time and cost. यसले टाइम पनि धेरै नै कम गर्छ, कस्ट पनि धेरै नै कम गर्छ। एउटा मैले एकदम नै तपाईँहरूले डेली बेसिसमा युज गर्ने कुराको इक्जाम्पल दिन्छु म। जस्तो कि हाम्रो मोबाइल ब्याङ्किङ जति पनि छ तपाईँले हेर्नुभयो भने ग्लोबल आइएमई ब्याङ्कको चाहिँ चेन्जेस होला होइन, पहिला चेन्ज थियो, अहिले चाहिँ के छ थाहा छैन, तर जति पनि हामीले मोबाइल ब्याङ्किङ एप्लिकेसन युज गर्छौँ सबैको डिजाइनिङ र भित्रको कोर फङ्सनिङ सेम छ। हेर्नुभयो भने है, एकचोटि त्यसलाई एनालाइसिस गर्नु, त्यो हेर्नुभयो भने त्यो क्युआर के अरे क्युआर गर्ने कुरा बिचमै छ, त्यो स्टेटमेन्ट भन्ने कुरा सेकेन्ड फेजमै पर्छ, लगभग त्यो कलर मात्रै चेन्ज। ज्योति विकास ब्याङ्कको निलो छ, सानिमा ब्याङ्कको हरियो छ, एनआइएमई ब्याङ्कको निलो छ, यता प्रभु ब्याङ्कको रातो छ, कलर मात्रै चेन्ज हो, भित्रको फङ्सनिङ सेम हो। त्यो भनेको के गरेको एफवान सफ्टले भन्दाखेरिमा चाहिँ हाम्रो मोड्युलको सफ्टवेयरको एउटा कोर मोड्युल बनायो उसले र त्यो चाहिँ ब्याङ्क अनुसार कस्टमाइज गर्दै उसले सेल गरिरहेको छ क्या। अब यहाँनिर त्यही इक्जाम्पल राखिदिएको छु मैले। अब payment gateway platform like eSewa and Khalti can be reuse in multiple platform, त्यो एउटा इक्जाम्पल हो। भनेको बस टिकटिङदेखि लिएर बिग मुभिजदेखि लिएर सबैमा युज गर्न मिल्यो। र अर्को भनेको चाहिँ mobile banking application by F1 Soft relies on this attribute है। एफवान सफ्टले बनाउने मोबाइल ब्याङ्किङ चाहिँ यही रियुजेबिलिटीमा उसले फोकस गरेको छ है। अरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो चाहिँ आजबाट तपाईँहरूले डिटर्मिन गर्न सक्नुहुन्छ यसको कोर फङ्सनिङ के रहेछ, यसले बनाएको प्रडक्ट्सहरू के के छ, त्यसमा तपाईँहरूले देख्नुहुन्छ क्या चेन्ज, त्यो सिमिलर सिमिलर देख्नुहुन्छ। कुनै पनि एउटा IT कम्पनीको वेबसाइट खोल्नु तपाईँले, अनि त्यो वेबसाइट खोलेपछि उसले our products भनेर राखेको हुन्छ, उसको प्रडक्टमा प्रायः जसो सिमिलर सिमिलर हुन्छ क्या, जस्तो फोटो मात्रै चेन्ज गरेको हुन्छ, त्यहाँनिर त्यो नेभिगेसन बारमा होम, अबाउट अस, करियर्स अनि कनेक्ट अस भन्ने कुरा पनि त्यो सेम लाइनमा हुन्छ।
त्यो धेरै सफ्टवेयर कम्पनीहरूले गर्ने यही नै हो, रियुजेबिलिटीलाई बढी फोकस गर्छ है। अब अर्को छ हाम्रो स्केलेबिलिटी भनेर छ है त। Scalability is a system's ability to grow and handle increase load, like more users, more data or more transaction without performance loss. This can involve adding more resources or optimizing the system architecture है। भनेको चाहिँ जब लोड बढ्दै गयो नि, लोड बढ्दै गएपछि त मैले मेरो सिस्टमलाई पनि स्केलेबल बनाउँदै जानु पऱ्यो। जस्तो कि इक्जाम्पल दिएँ मैले, जब 2002मा ई सेवा खोल्यो नि, 2002मा ई सेवा खोल्दाखेरि ई सेवाले मैले पर डे अब 10 करोडको ट्रान्ज्याक्सन गर्छु भनेर सोचेको थिएन होला। त्यो बेलामा पर डे ट्रान्ज्याक्सन हजारमा हुन्थ्यो होला, इक्जाम्पल दिएको म, लाखमा हुन्थ्यो होला होइन। 2012मा आएर लाखमा हुन थाल्यो होला। तर अहिले 2025मा आउँदा त के छ त, पर डेको ट्रान्ज्याक्सन एफएनको कति छ, करोडमा छ होइन। सो त्यो भनेको के हो भन्दाखेरिमा चाहिँ लोड बढ्दै गएपछि के गर्यो त उसले ट्रान्ज्याक्सनको लागि सिस्टम पनि त्यसरी नै स्केलेबल बढाउँदै गयो होइन। अब के अरे तपाईँको सिम्पल डाटाबेसमा थियो भने अब हडुपमा गयो होला होइन, अब डाटा म्यानेजमेन्टमा पनि बढी फोकस गऱ्यो होला। So Fonepay has scaled its system to handle millions of transaction daily during high demand periods like Dashain or Tihar. It processes large volume data without slowing down, showing its ability to grow and perform under heavy load होइन। जस्तो कि यो फेस्टिभको सिजनमा जुन टाइममा चाहिँ पिक our बढी हुन्छ त्यो टाइममा चाहिँ उनीहरूले चाहिँ एडिसनल मेमोरी युज गरेको हुनसक्छ, एडिसनल डाटाबेस राखिरहेको हुनसक्यो। सो त्यो चाहिँ स्केलेबिलिटीमा पऱ्यो है। अब अर्को छ एभाइलेबिलिटी, यो पनि नन फङ्सनलमा पर्छ। एभाइलेबिलिटीले के भन्छ भन्दाखेरिमा चाहिँ availability refers to the extent to which the software is operational and accessible when user need it होइन। एउटा हाम्रो कोर रिक्वायरमेन्ट के हो एज अ युजरको भन्दाखेरिमा चाहिँ मैले कुनै पनि सफ्टवेयर युज गरिरहेको छु भने त्यसको मलाई रन टाइम चाहिँ 24/7 नै रन टाइम हुनु पऱ्यो। त्यसको डाउन टाइम पनि हुन सक्यो भनेको 98% त त्यो अप टाइमै हुनु पऱ्यो, 98% त चल्नै पर्छ। त्यो 2%सम्म डाउन हुन पायो, मेन्टेनेन्सहरू गर्नुपर्छ, के के गर्नुपर्छ, त्यस कारणले 2%सम्म डाउन टाइम हुन चाहिँ पायो। तर जति बेला भने मैले त्यति बेला एक्सेसेबल चाहिँ हुनु पऱ्यो त्यो पर्टिकुलर सिस्टम है। त्यो भनेको चाहिँ हाम्रो एभाइलेबिलिटीमा पर्छ। High availability system are designed to minimize downtime using redundancy, failover mechanism and real time monitoring है। Cloud services like Amazon or Gmail ensure that users can access their service almost 24/7 with very little unplanned downtime होइन। जस्तै कि नेपालको केसमा तपाईँहरूको ब्याङ्कहरूको डाटाबेसहरू अपडेट हुने टाइमहरू भनेको, चेन्जेसहरू गर्ने टाइम भनेको चाहिँ रातिको टाइममा हुन्छ है। रातिको बाह्र होइन, रातिको 11 बजेदेखि 1 बजेसम्म, 1 1:30 2 बजीसम्म हुन्छ डाटाबेसहरू अपडेट गर्ने। अनि यो तपाईँहरूको सिस्टम माइग्रेट गर्ने, जस्तो कि हाम्रो यो ब्याङ्कहरू मर्ज भइरहेको हुन्छ नि, सानिमासँग सनराइज, सनराइजसँग लक्ष्मी मर्ज भयो, अनि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँग मेगा ब्याङ्क मर्ज भयो। त्यो मर्ज हुने बित्तिकै उनीहरूको डाटाबेस पनि मर्ज गर्नुपर्ने हुन्छ। सो जब डाटाबेस मर्ज गर्नुपर्छ, डाटाबेस मर्ज गर्दा त यता फेरि ट्रान्जेक्सन भइरहेको टाइममा मर्ज भइरह्यो भने त यता त ट्रान्जेक्सन त फेल देखायो, त्यो सिस्टम त हल्ट गर्नुपर्छ हामीले सर्टेन टाइमलाई। सो यो कामहरू कति बेला गरिन्छ त हामीले रातिको टाइममा गरिन्छ, जुन टाइममा चाहिँ त्यो सिस्टम चाहिँ धेरै युज हुँदैन। अब अघि मैले भनेको जस्तो बेलुकाको 4देखि 7मा त्यो काम गरिदियो भने त पिट्छन् आएर है, रन के अरे त्यो धेरै इरर फालिरहेको हुन्छ, त्यस्तो टाइममा गरिँदैन यो कामहरू चाहिँ। सो एभाइलेबिलिटी भनेको चाहिँ के हो भन्दा त एउटा कुनै पनि एउटा पर्टिकुलर सिस्टम चाहिँ तपाईँको चाहिँ मलाई चाहिएको टाइममा चाहिँ त्यो रन हुनु पऱ्यो भन्ने कुरा पर्छ यसमा है। अर्को छ हाम्रो टेस्टाबिलिटी भनेर। Testability is about how easily the software can be tested to verify that it works correctly. Highly testable systems are structured in a way that allows for automated testing, clear input, output and measurable result. भनेको त्यो सिस्टमले जे काम गर्छ त्यो कुरा चाहिँ मेजरेबल हुनु पर्यो, टेस्टेड हुनु पर्यो भन्ने कुरा हो। इक्जाम्पल चाहिँ यो सिम्पल छ, यो a calculator app with separate functions for each operation, add, subtract, etcetera allows developers to write unit testing for each function independently and reliably. भनेको हरेक एउटा युनिट हो नि त, एड गर्नुपर्ने एउटा युनिट हो, सब्ट्र्याक्ट गर्नुपर्ने एउटा युनिट हो, डिभिजन गर्नुपर्ने अर्को युनिट होला। त्यो हरेक युनिटको लागि चाहिँ के गर्छ त डेभलपरले एउटा युनिट टेस्ट बनाउँछ। त्यो युनिट टेस्ट उसले के गर्छ त पास गरेपछि बल्ल त्यो सिस्टम के हुन्छ त इन्टिग्रेट भएर चाहिँ हाम्रो सिस्टम टेस्टिङमा अगाडि बढ्छ। त्यो हामी टेस्टिङ भन्ने हाम्रो च्याप्टरै छ, हाम्रो त्यो टेस्टिङ भन्ने च्याप्टर चाहिँ हाम्रो च्याप्टर फिफ्थ हो। हाम्रो फिफ्थ डेमा चाहिँ हामीले यो कुरालाई चाहिँ फोकस गर्छौँ है। अब अर्को छ हाम्रो रोबस्टनेस भनेर छ है त।
यो चाहिँ के हो भन्दाखेरिमा चाहिँ software's ability to continue functioning correctly even when the unexpected inputs, errors or environmental conditions occurs. Robust software includes strong error handling and recovery mechanism to avoid system crashes or data loss है। जस्तो कि कुनै पनि दुइटा ब्याङ्कको सिस्टम मर्ज गरिरहँदा डाटाबेसलाई मर्ज गर्दाखेरिमा चाहिँ एउटा ब्याङ्कको डाटाबेस उड्यो अरे, ल इक्जाम्पल दिएको मैले, त्यस्तो नहोस्, तर डाटाबेस उड्दियो अरे। त्यो डाटाबेस उड्यो भने के हुन्छ, प्रब्लम भयो कि भएन? सो त्यस्तो केसमा नि रोबोटनेसले के भन्छ भन्दाखेरिमा चाहिँ त्यो डाटाबेसको त ब्याकअप हुनु पऱ्यो, त्यो ब्याकअपबाट चाहिँ हामीले च्यानलबाट चाहिँ ल्याउन सक्नु पऱ्यो भन्ने कुरा हो कि। An online form that detects invalid email address and shows a helpful message instead of crashing is an example of robustness in action. अर्को भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ तपाईँले सानिमाबाट लक्ष्मी ब्याङ्कमा पैसा पठाउनु हो, ट्रान्जेक्सन गर्दाखेरिमा तपाईँकोबाट काट्यो, उसकोमा डिपोजिट भएन भने तपाईँकोमा एउटा के मेसेज आउनु पऱ्यो भन्दाखेरिमा डिपोजिट भइसकेको छैन, डिपोजिट भयो भने तिम्रोमा डिपोजिटेड भनेर आउँछ मेसेज, if deposit भएन भने तिम्रोमा चाहिँ पैसा फिर्ता आउँछ भन्ने कुरा मेसेज त्यति मात्रै देखियो भने पनि ट्रस्ट बढ्यो नि त। सो रोबस्टनेस भनेको चाहिँ त्यो त्यस्तो खालको डाउन टाइममा पनि सिस्टमले चाहिँ एउटा सर्टेन त्यस्तो मेसेजहरू चाहिँ प्रोभाइड गर्न सक्नुपर्छ भन्ने कुरा हो है त। यहाँसम्म हजुरहरूलाई के क्वेसन छ? हामी यहाँ कतिजना छौँ? 27 जना रहेछौँ। ओके, केही छैन भने म अगाडि बढेँ है त। अब चाहिँ हाम्रो अर्को टपिक छ है, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेर, अरू भनौँ सफ्टवेयर लाइफ साइकल भनेर भन्छ यसलाई, एसडिएलसी भनेर भन्छौँ हामी यसलाई चाहिँ होइन। सन्तोषजीले के भन्नु खोज्नु भएको हो? सन्तोष कुमारजी, के मेसेज के आएको छ? के आएको छैन है, क्लियरै छ है। त्यसो भए अहिलेसम्म पास भएको छ भने भन्नु होला है, म अलिक स्लो गर्छु। ल, अब हामीले सफ्टवेयर भनेको के हो अनि सफ्टवेयरको क्यारेक्टरिस्टिक्स के के हो, एट्रिब्युट्सहरू के के हो त पढ्यौँ होइन। अब सफ्टवेयर बनाउँदाखेरि चाहिँ कुन प्रोसेस युज हुन्छ त, मेजर कुराहरू के के हो, मेजर प्रोसेसहरू के के हो, त्यो कुरा चाहिँ हाम्रो केमा पर्छ त, सफ्टवेयर प्रोसेसमा पर्छ है। र त्यो प्रोसेसलाई फलो गर्ने मोडल्सहरू पनि मल्टिपल्स मोडल्सहरू छ है। त्यो मल्टिपल्स मोडल्सहरू चाहिँ हरेक कम्पनीले यही पर्टिकुलर मोडल युज गर्नुपर्छ भन्ने कतै छैन। त्यो कहीँ पनि कुनै पनि संसारको कुनै पनि कम्पनीले एउटै मोडल युज गर्छ भन्ने छैन, उसले प्रोजेक्ट हेरेर डिटर्मिन गर्छ त्यो कुराहरू, त्यो हामी पढ्छौँ है त। So software life cycle models are structured approaches that defines the phases involved in the developing software from planning to development and maintenance है। सो मैले एसडिएलसी पढाइरहँदाखेरिमा चाहिँ तपाईँहरूले दिमागमा चाहिँ के कुरा फोकस गर्नुपर्छ भने यो बोल्ड गरेको कुराहरू चाहिँ राख्नु है त। कुनै पनि एउटा सफ्टवेयर बनाउँदैछु भने यो भनेको चाहिँ मेरो प्लान, यो भनेको चाहिँ मेरो प्रोसेस हो। सुरुमा हामीले के गर्छौँ, रिक्वायरमेन्ट एनालाइसिस गर्छौँ, मलाई के चाहिएको छ अरू क्लाइन्टलाई के चाहिएको छ। फर्स्ट कुरा भनेको क्लाइन्टको रिक्वायरमेन्ट एनालाइसिस गर्छौँ। त्यो रिक्वायरमेन्ट एनालाइसिस गरिसकेपछि म के गर्छु, त्यसको डिजाइनिङ गर्छु, बुझ्नुभयो नि। त्यो सिस्टमको म डिजाइन गर्छु, सिस्टम डिजाइन गर्छु, कोडिङ गर्दिनँ है म अहिले, डिजाइन गर्छु। यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, युआई यो हुनु पर्यो, आर्किटेक्चर यो हुनु पर्यो भने म के गर्छु, म डिजाइन गर्छु। त्यसपछि म के गर्छु, इम्प्लिमेन्टेसन गर्छु। इम्प्लिमेन्टेसन भनेको कोडिङ, सिम्पल भाषामा बुझ्नुपर्दा इम्प्लिमेन्टेसन भनेको नथिङ बट कोडिङ। म कोडिङ गर्छु। अब डिजाइन सकेपछि म कोडिङ गर्छु र मेरो कोडिङ सकिसकेपछि म के गर्छु, टेस्टिङ गर्छु। टेस्टिङ दुईवटा हुन्छ फेरि, युनिट टेस्टिङ र सिस्टम टेस्टिङ भनेर हुन्छ। युनिट टेस्टिङ भनेको चाहिँ मैले यो जब म इम्प्लिमेन्ट गरिरहेको हुन्छु, इम्प्लिमेन्ट गर्दा मेरो फङ्सनलाई, मेरो कोर फङ्सनलाई मैले मोड्युलमा डिभाइड गरेको हुन्छु क्या। मल्टिपल डेभलपर्सहरू हुन्छ, मल्टिपल डेभलपर्सहरूले मल्टिपल्स मोड्युलहरू बनाइरहेको हुन्छ, हरेक मोड्युलमा युनिटहरू हुन्छ। त्यो युनिटको युनिट टेस्टिङ चाहिँ डेभलपर आफैले गर्छ, सिस्टम टेस्टिङ चाहिँ के गर्छ त, क्युए टेस्टरहरूले गर्छ। धेरै कम्पनीहरूमा हुने केस यो हो, तर प्राय कम्पनीमा के गर्छन् त, युनिट टेस्टिङ र सिस्टम टेस्टिङ क्युएले नै गरिरहेको पनि हुन्छ। ठुलो ठुलो कम्पनीहरूमा जस्तो कि सेलर गेट, फोन पे, एफएन सफ्टहरूमा चाहिँ यो टेस्टिङको काम नितान्त क्युएहरूले गर्छ है। डेभलपरले गर्ने भनेको कोड रन छ कि छैन भन्ने कुरा मात्रै गर्छ। त्यसपछि भनेको हाम्रो के छ, डेभलपमेन्ट। टेस्टिङ पास गर्यो, त्यो सिस्टमले टेस्टिङ फेज पास गर्यो भने अब हामी के गर्छौँ, डिप्लोमेन्टमा जान्छौँ र डिप्लोमेन्ट भइसकेपछि हामी के गर्छौँ त, अब त्यसलाई लाइफ लङसम्म मेन्टेनेन्स गर्छौँ। सो यो भनेको चाहिँ हाम्रो एउटा कुनै पनि एउटा सफ्टवेयरको चाहिँ प्रोसेस हो।
कोर प्रोसेस चाहिँ यो हो है। अब हाम्रो मल्टिपल लाइफ साइकल मोडल्सहरू छ। त्यो मल्टिपल लाइफ साइकल मोडल्सहरूमा चाहिँ कसैले यो कुरालाई चाहिँ सिरियली इम्प्लिमेन्ट गरिरहेको हुन्छ, कसैले यसमा इटिरेटिभ प्रोसेस घुमाइदिइरहेको हुन्छ, कसैले लुप लगाएको हुन्छ। त्यो हामी अहिले अगाडिमा पढ्छौँ है त। के भन्दो रहेछ त यसले भन्दाखेरिमा चाहिँ हेर्नु त, they help team organize, manage and control the development process to ensure software is delivered on time, within budget and meets the quality standard। धेरै गाह्रो कुरा है यो भनेको। हेर्नु त, के के कुरा डिटर्माइन गर्नु पऱ्यो अरे त? अर्गनाइज गर्नु पऱ्यो अरे हाम्रो ओभरअल सिस्टमलाई है। हाम्रो ओभरअल सफ्टवेयर डेभलपमेन्टलाई अर्गनाइज गर्नु पऱ्यो, त्यसलाई म्यानेज गर्नु पऱ्यो र त्यसलाई के गर्नु पऱ्यो? कन्ट्रोल the development process, development प्रोसेसलाई control पनि गर्नु पऱ्यो। हातभन्दा बाहिर जानु भएन भनेको बजेटभन्दा बाहिर जानु भएन। Ensuring software is deliver on time। अब टाइममा पनि डिपेन्डेन्ट हुनु पऱ्यो। कति टाइमको कमिटमेन्ट दिएको छ प्रोजेक्ट म्यानेजरले, यो टाइमसम्म सकाउँछौँ तेरो काम भनेको छ भने त्यो टाइमसम्म पनि सकाउनु पऱ्यो। अनि बजेट पनि मिट गर्नु पऱ्यो। फेरि यहाँनिर बजेट पनि एक्सिड हुनु भएन र क्वालिटीलाई पनि कम्प्रोमाइज गर्नु भएन है। हाम्रो क्वालिटीलाई पनि एकदम फोकस गरिन्छ सफ्टवेयरमा चाहिँ, होइन? सो क्वालिटीलाई पनि फोकस गर्नु पऱ्यो है त। सो यो कुरा चाहिँ हाम्रो कहाँ गयो छ? सो यो कुरालाई चाहिँ के छ त, हाम्रो सफ्टवेयर लाइफ साइकल मोडलले चाहिँ डिटर्माइन गर्नलाई हेल्प गर्छ है त। The choice, एकछिन यसलाई हटाइदियो। The choice depends on the project size। अब मैले कुन मोडल युज गर्छु भन्ने कुरा छ, जस्तो कि वाटरफल मोडल छ, हाम्रो इटेरेटिभ मोडल छ, अजाइल छ, प्रोटोटाइप छ, बिग ब्याङ छ, भी मोडल छ, मल्टिपल मोडल्सहरू छ। त्यो मल्टिपल्स मोडल्सहरू मध्येबाट चाहिँ कुन मोडल युज गर्ने भन्ने कुरा चाहिँ केमा डिटरमाइन हुन्छ, केले डिपेन्डेन्ट गर्छ भन्दाखेरिमा चाहिँ प्रोजेक्टको साइज, कम्प्लेक्सिटी, कतिको कम्प्लेक्स छ त्यो प्रोजेक्ट, मेरो टिमसँग के एक्सपिरियन्स छ, अजाइल युज गर्नको लागि अजाइलको एक्सपिरियन्स छ कि छैन। अहिले तपाईँहरूले हेर्नुभयो भने यो स्क्रम मास्टर, स्क्रम मास्टर भनेर धेरै चलेको छ, मार्केट खाएको छ यो स्क्रम मास्टर भन्ने कुराले। अजाइलको सर्टिफिकेसन छ भने मार्केट खाइरहेको छ उनीहरूले, होइन? सो त्यो एक्सपिरियन्स छ कि छैन, अनि रिक्वायरमेन्ट्सहरू चाहिँ राम्रोसँग ग्यादर भएको छ कि छैन, यो कुराले चाहिँ मैले कुन मोडल युज गर्ने भन्ने कुरा डिटर्माइन गर्न हेल्प हुन्छ है।